ज्वजलपा, ज्वजलपा, ज्वजलपा। वर्ल्ड नेवाः अर्गनाइजेसनया न्हियान्हिथंया प्रसारण WDB ज्याझ्वः ज्वनाः जि बिगेन तुलाधर, वर्ल्ड नेवाः अर्गनाइजेसनया मिडिया एम्बेसडर छिकपिनि न्ह्यःने दं वये धुंकूगु दु। वर्ल्ड नेवाः अर्गनाइजेसन धाःसा त न्ह्याथाय् च्वंसां झी नेवाः धइगु भावनायात कःघानाः न्ह्याना वइच्वंगु थुगु संस्थां न्हियान्हिथं थें विभिन्न कथंया ज्याझ्वः छिकपिनि न्ह्यःने हयाच्वंगु जुल। विभिन्न कथंया ज्याझ्वः धाःसा त झीसं ल्हाना वइच्वंगु थुगु भाय् नेपाल भाषायात गुगल ट्रान्सलेसनय् दुथ्याके धुंकाः उगु भाय्‌यात अझ बांलाक परिष्कृत रूपं न्ह्याकेगु कथं झीसं थुगु भाय् अथवा गुगल ट्रान्सलेसन भिंकेगु कथं नेपाःया ई अनुसार बहनिसिया 8 ता इलंनिसें 9 ता ई तक न्ह्याकाच्वनागु खः धाःसा मेगु ज्याझ्वः धइगु WDB ज्याझ्वः अन्तर्गत न्हियान्हिथं थें विभिन्न व्यक्तित्वपिन्त थुगु दबूसं ब्वनाः वय्कःपिन्त समाजय् बियाच्वंगु योगदान, वय्कःपिन्सं यानाच्वंगु ज्याखँया प्रचार प्रसार यायेगु आजु कयाः झीसं थुकथं थुगु ज्याझ्वः न्ह्याकेत्यनागु जुल। थौंया खँल्हाबल्हा विशेष जुइ, थौंया खँल्हाबल्हा ज्ञानवर्धक जुइ, थौंया खँल्हाबल्हा छगू सन्देशमूलक जुइ धइगु आशा भलसा नं जिं कयाच्वनागु जुल। छगू घटना जिं छिकपिन्त न्यंके। म्हिगः सामाजिक सञ्जालय् अथवा विभिन्न सञ्चार माध्यमय् बय्बय् जूगु घटना धइगु, झी स्वनिगःया दुने नं कोर सिटी इखे दुने नं मुटु न्यू रोडय् सुरज आर्केडय् दुने छगू चाहिँ पुलांगु छेँय् मि च्यात। मि च्याये धुंकाः अन स्थिति भयावह जूगु अवस्था जिं नं खंगु जुल। जि प्रत्यक्षदर्शी लिसें जिं अनयागु रिपोर्टिङ newsnepa.com नं झीसं यानागु लगभग छिकपिन्सं स्यू जुइ धइगु आशा भलसा नं जिं कयाच्वना। थौं थ्व विषय छाय् उत्थान याना धाःसा नि, झीथाय् थौं नं मि च्यात, थौं नं बाँके लिपा थौं चन्द्रागिरी नं मि च्याःगु जुल। थीथी थासय् विभिन्न इलय् आः झन गुगु बर्खा याःम्ह दु, मि च्याःगु अवस्था सिक्क तच्वय्क ब्वलना वयाच्वंगु दु। एक जुन दकलय् न्हापां छिकपिं सकसित जिं छगू छु इनाप याये धाःसा नि, गृहिणीत गु चाहिँ झी भुतुलिइ च्वनाः ज्या याइपिं गृहिणीपिन्सं छु छगू इनाप याये धाःसा नि, यदि छुं गथे जुयाः छिकपिनिगु ग्यास लिक जुल अथवा ग्यासय् मि च्यात धाःसा हथाय् मचासे अन छुं कथंया कापः दु अथवा छु दु प्याःगु वस्तु अन तपुना बिल धाःसा व मि नियन्त्रणय् वइ धइगु झीसं स्यूगु जुल। तर धायेबलय् अप्वः ज्याय् ला थाकु धाइ थें, छुं छुं कथंया परिघटना जुइबलय् चाहिँ झी भतिचा हथाय् चायेगु आँटे जुइगु बानी ला दइ। तर अय्सां तबि नं छिकपिन्सं थःगु संयमित जुयाः गुम्हय् भतिचा बांलाक जक होश यायेगु खःसा नं तःधंगु स्वयां तःधंगु दुर्घटना जुइत झी इखें बचय् जुइत झी ताःलाइ। अय्जूगुलिं हानं छकः जिं इनाप यानाच्वना, यदि थ्व ग्यास धायेबलय् झीसं थौंकन्हय् मुख्यतया फुक्कसिगु भुतुलि धाइ, पहिला पहिला त स्टोभ मखय्कं ग्यास जुइ धुंकूगु दु। अय्जूगुलिं ग्यास गुकथं झीसं प्रयोग यायेगु, इखे रेगुलेटर निसें कयाः विभिन्न कथंया चाहिँ सावधानी यानाः चाहिँ ग्यास च्याकेगु इनाप नं जिं यानाच्वनागु जुल। थौं जिं थ्व मि च्यायेगु खँ छाय् ल्हानाच्वना धाःसा नि, छुं नं कथंया घटना जुइ नि, जस्तै दैवी प्रकोप जुइफु, भ्वका ब्वयेगु, मला मि च्यायेगु, छुं नं कथंया दैवी प्रकोप जुइबलय् छगू समूह सक्रिय जुइ। व समूहया नां कायेबलय् नेपाल स्काउट धाये, स्काउटयापिं मनूतय्सं भोलेन्टियर रूपं चाहिँ विभिन्न कथंया ज्या याना वइच्वंगु झीसं खं। जिं म्हिगः छगू नं सुं नं खना धाःसा नि, सुरज आर्केड दुने मि च्याये धुंकाः स्काउटया छम्ह दाजु रञ्जन लाल श्रेष्ठ जुयादी वय्कः, वय्कः सक्रिय रूपं, मला, मि च्याःथाय् उद्धार यायेगु भूमिकाय् वय्कः खनेदु। वय्कः जिं म्हस्यूम्ह अनुसार चाहिँ जात्रा मात्रा, मला, पात्रालय् नं वय्कः, जात्रा पात्रालय् नं वय्कः न्ह्यइपुक, मला, अप्वः भिड व्यवस्थापन यायेगु, अथे कथंया छुं कथंया चाहिँ फुक्क समाज सहजीकरण यायेगु भूमिका रञ्जन लाल श्रेष्ठ जुयादी। वय्कः स्काउटया छम्ह व्यक्तित्व नं खः, नेपाल स्काउटय् वय्कलं ताःइलं न्ह्यःनिसें ज्या यानाच्वंगु दु। थौं झीसं व हे नेपाल स्काउटया राष्ट्रिय प्रशिक्षक रञ्जन लाल श्रेष्ठ नाप थौं खँल्हाबल्हा दयेकूगु। विशेष यानाः चाहिँ वय्कः नाप स्काउटया म्हसीका, स्काउटया ज्याखँया कर्तव्य निसें स्काउटं यानाच्वंगु विभिन्न गतिविधि छिकपिन्त कनेगु जुल। विशेष यानाः म्हिगः मि च्याःगु, सुरज आर्केडय् मि च्याःगु अनेक वस्तुस्थिति नं थौं वय्कः नाप छुं भतिचा छलफल, अले छुं भतिचा न्यनेकने यायेगु आजु कयाः झीसं थुकथं ज्याझ्वः न्ह्याकेत्यनागु जुल। वय्कलं जितः छगू छु इनाप यानादिसँ धाःसा नि, वय्कः नेवाः खः, नेपाल भाषा थु, तर खँ ल्हायेत धाःसा भतिचा वय्कःयात थाकु धाःगु धाःगुलिं जिं थौं वय्कः नाप गैर भाषां खँ ल्हायेगु अनुमति नं छिकपिन्के फ्वनाच्वनागु जुल। वय्कलं नेपाल भाषां खँ ल्हायेत वय्कलं थःगु अभिव्यक्ति तयेत थाकु धाःगुलिं जितः बिगेनजी, जिं नेपाल भाषां, नेपाली खँ ल्हाये, तर जितः भति थाकु धाःगुलिं जिं वय्कःया अनुरोध सहर्ष रूपं स्वीकार याना वय्कःयात गैर भाषां खँ ल्हायेगु कुतः यासें वय्कःयात थुगु दबूसं लसकुस यायेपाखे वने। रञ्जनजी, सबैभन्दा पहिला तपाईँलाई स्वागत गर्न चाहेँ यो वर्ल्ड नेवाः अर्गनाइजेसनको WDB कार्यक्रम अन्तर्गत यो ब्रोडकास्टमा तपाईँलाई स्वागत गर्न चाहेँ। जुमको मार्फत हामी यति बेला वर्ल्ड नेवाः अर्गनाइजेसनको अफिसियल फेसबुक पेजबाट पनि प्रत्यक्ष रूपमा सबैसँग जोडिएका छौँ। तपाईँलाई स्वागत छ यो यसमा वर्ल्ड नेवाः WDB प्रोग्राममा।
हजुर, धेरै धेरै धन्यवाद।
हजुर। सबैभन्दा पहिला चाहिँ मैले हिजोको सन्दर्भमा जोडेँ, मैले प्रारम्भमा तपाईँको परिचय पनि दिएँ, तपाईँले काम गरेको, अब स्काउटको बारेमा हामी कुरा गरौँला, तर प्रारम्भमा हिजोको घटना, जुन यो आगलागीको घटना भयो, यसमा तपाईँ स्वयं प्रत्यक्षदर्शी पनि हुनुहुन्छ। तपाईँ त्यो प्रत्यक्षदर्शीको रूपमा काम गरिरहँदा, त्यहाँको अवस्थालाई व्यवस्थापन गरिरहँदाखेरि तपाईँले भोगेका अनुभव, होइन, यस्ता काम तपाईँ कति कति गर्नुभएको छ, विशेष गरी हिजोको कुरालाई चाहिँ तपाईँले कसरी हुनुभयो, आगो कसरी लाग्यो, कारणले त्यहाँ आगो लागेको थियो, मानवीय क्षति कति भयो, क्याजुअलिटी कति भयो, कसरी त्यहाँको आगोलाई व्यवस्थापन भयो, कति टाइम लाग्यो, पूर्ण रूपमा जानकारी पाउन हामीलाई।
हजुर, नमस्कार सबैलाई। यो चाहिँ यस्तो भएको थियो, हिजो चाहिँ जब मैले चाहिँ 7 बजेतिर खबर पाएँ, अनि त्यो खबर पाएपछि चाहिँ हामी जाँदाखेरि चाहिँ फर्स्टमा चाहिँ त्यो जुन चाहिँ बाटो नै बन्द थियो, इन्द्रचोकबाट मखन छिर्ने बाटो चाहिँ, त्यो बाटो बन्द भनेको मतलब चाहिँ त्यो गाडीहरू छिर्न नमिल्ने गरेर चाहिँ त्यो जुन त्यहाँ बनाइरहेको थियो, त्यो बाटो एकदम बन्द थियो। ढुङ्गाहरू, त्यो ठुल्ठुलो ढुङ्गाहरू सबै त्यहीँ थियो, बनाउन राखेको, त्यसले घेरेर राखिरहेको थियो। त्यो मान्छे हिँड्नलाई पनि त्यो चढेर हिँड्नुपर्ने जस्तो किसिमले त्यहाँ अव्यवस्थित किसिमले राखिरहेको थियो। सबभन्दा पहिला त्यहाँनिर चाहिँ त्यो गरिरहेको थियो। त्यसपछि त्यो ढुङ्गा हामीले हटायौँ र त्यो ढुङ्गा हटाएर किनभने दमकल र अब एम्बुलेन्स सायद जानु पर्यो भने सजिलो होस् भनेर एक नम्बरमा हामीले त्यहाँ गऱ्यौँ, आगो लागिरहेको थियो। अनि त्यसपछि हामी अलिकति अगाडि बढ्दाखेरि चाहिँ एउटा लेडिजलाई चाहिँ स्ट्रेचरमा राखेर चाहिँ सुरक्षाकर्मी लगायत अरूले ल्याउनु भयो। तर ल्याउने क्रममा पनि अलि अगाडि नै हामी पुगिसकेका थियौँ। त्यो ल्याएपछि हामी सँगसँगै फर्क्यौँ। अनि इन्द्रचोकतिर ल्याएर अब गाडी एम्बुलेन्स के छ भनेर हेऱ्यौँ, त्यहाँ कुनै पनि गाडीहरू भेटेन। ठ्याक्कै एउटा विद्युत प्राधिकरणको गाडी चाहिँ त्यहाँ भर्खर अब सायद त्यो आगलागी भएर उहाँहरूले पनि कतै अब कनेक्सनहरू मिलाउन आउनु भएको थियो। अनि त्यो गाडी देख्यौँ, त्यही गाडीमा राखेर चाहिँ हामीले हस्पिटल पठायौँ। त्यसपछि फेरि हामी त्यो आगलागी गएको ठाउँमा जाँदाखेरि एकजना वृद्ध महिलालाई चाहिँ सशस्त्रको, भनौँ न, महिला प्रहरीहरू उहाँहरूले चाहिँ बोकेर ल्याइरहनु भएको थियो। त्यहाँबाट एकदम निसासेको रहेछ उहाँ, तर उहाँलाई चाहिँ त्यहीँ बसायौँ, एकछिन रेस्ट गरायौँ। त्यसपछि हामी भित्रतिर गयौँ र भित्र जाँदाखेरि चाहिँ आगो मैले फर्स्ट चोकबाट हेर्दाखेरि चाहिँ आगो चाहिँ माथिपट्टि चाहिँ बलिरहेको थियो। अनि त्यो सँगैको एउटा घर गएर चाहिँ घरमा गएर त्यहाँ माथि हेर्दाखेरि त्यो ठाउँबाट माथि ठाउँ अर्को घरबाट दिँदाखेरि चाहिँ पानी दिँदाखेरि त्यो निभ्ने जस्तो लाग्यो। अनि त्यहाँ सबैसँग समन्वय गरेर यतापट्टिबाटै पानीहरू दियौँ र त्यो पानीहरू दिने क्रममा फर्स्टमा त जस्ताले ढाकिएको थियो, तर भित्र चाहिँ आगो बलिरहेको थियो। अनि त्यसपछि त्यसलाई चाहिँ धेरैजना हाम्रो चाहिँ अब त्यहाँ जान सक्ने स्थिति थिएन, माथिबाट ढुङ्गाहरू केहीले चाहिँ हानेर जस्ताहरू तल झऱ्यो र झरिसकेपछि पानी भित्र पठाएपछि त्यहाँ सुरक्षाकर्मीहरू, हाम्रो यो दमकलको फायर फाइटरको टिम सबै चाहिँ भित्रभित्र छिर्न थाल्नुभयो। त्यसपछि त्यहाँको आगो केही गयो, त्यहाँको आगोलाई चाहिँ निभाउन सफल भयो, जहाँसम्म लाग्छ त्यो मान्छे छिर्न सक्ने भयो। त्यसपछि फेरि तलपट्टि बलेको देख्यो। अनि त्यो देखेपछि फेरि तलबाट पनि अरू दमकलको चाहिँ पाइपहरू तलबाट पनि लाइन लग्यो। तर त्यसो गर्दा गर्दै त्यहाँ चाहिँ हामीले तिनवटा घर बलेको देखियो। अब त्यो तिनवटा घर बलेको देख्दाखेरि चाहिँ त्यहाँ दुईजना मान्छे त निस्किसकेको थियो, तर त्यहाँ आधिकारिक रूपमा चाहिँ कसै कसैले चाहिँ त्यहाँ एकजना बुढी मान्छे पनि बस्नुहुन्छ भन्ने कुराहरू पनि भइरहेको थियो। अनि हामीले जुन एकजना बुढी मान्छे त पहिल्यै उद्धार गरिसकेको छ भन्ने कुरा पनि गऱ्यौँ। त्यो चाहिँ मैले देखे अनुसार चाहिँ मैले दुईजनालाई चाहिँ उद्धार गरेको देखेको थिएँ। अनि त्यो भन्दाखेरि होइन, अर्को नै हुनुहुन्छ पनि भनिरहनु भएको थियो। तर कति मान्छेले चाहिँ होइन, उहाँ त बिहानै 5 बजे उठेर पसल राख्ने मान्छे हो, उहाँ जानुहुन्छ, एक्लै छ, तर कान नसुन्ने मान्छे भनेर भनिरहनु भएको थियो। अनि त्यो शङ्का उपशङ्का चाहिँ भइरहेको थियो। अनि सबै सुरक्षाकर्मीहरू सबैले पनि त्यहाँभित्र मान्छे छ कि भने जस्तो पनि कुरा छ भन्ने चाहिँ भइरहेको थियो अगाडि नै। तर पछि गएर चाहिँ जब तलबाट चाहिँ शार्दुलजङ गुल्म लगायत सशस्त्र प्रहरी, महानगर प्रहरी लगायत सबैजना चाहिँ सबैतिरबाट घेरेर पानी हाल्ने निभाउनेमा चाहिँ लागि नै रहनु भएको थियो। त्यही क्रममा चाहिँ एकजना मान्छे चाहिँ भित्रपट्टि घोप्टो परेर चाहिँ बसिरहेछ भन्ने सुन्यो।
अनि त्यो सुनेपछि चाहिँ सबैजना ल जे होस् मान्छे त भेट्यो भन्ने जस्तो भयो। खासै मान्छे आगलागी भएको जस्तो त्यस्तो देखिया थिएन। त्यसपछि उहाँलाई चाहिँ निकाल्नुभयो। निकाल्दाखेरि पनि एकदमै असजिलो तरिकाले, त्यो ठाउँ नै अप्ठ्यारो थियो, त्यसरी निकाल्नुभयो। त्यसरी निकाल्दाखेरि अब उहाँलाई हस्पिटल लगिसकेपछि चाहिँ उहाँ त मृत्यु भइसकेको उहाँको चाहिँ भनौँ न अब सायद त्यो धुवाँले, रापले, आगोको अलिअलि हातमा चाहिँ हामीले कालो अलिकति आगोको त्यो जुन चाहिँ मुस्लोले छोएर पकाइ उठिसके जस्तो पनि अलिअलि देखिरहेको थियौँ फोटोमा, हाम्रो भिडियोहरूमा। अनि त्यो गर्दाखेरि चाहिँ ठ्याक्कै म 7 बजे पुग्दा भन्नाले त्यो 9 बजे थियो, भनेपछि 3 घन्टा चाहिँ भइसकेको थियो त्यो आगो करिब करिब भनौँ न त्यो करिब करिब निभिसकेको थियो। त्यसपछि मात्र त्यो मान्छे उद्धार गर्न सक्यौँ र उहाँ चाहिँ अब मृत भेटेको थियो। त्यसो भएको थियो हुनु चाहिँ।
हजुर, अब यो चाहिँ यो आगो लागेको घटना चाहिँ जसै अब हिजोको प्रारम्भिक तपाईँले त्यो हेर्दाखेरि चाहिँ त्यो आगो लागेको मुख्य कारण चाहिँ के हो? ग्यास चाहिँ मैले अघि प्रारम्भमा भने ग्यासले आगो लाग्यो भन्ने कुरा सुने, यो खास चाहिँ के हो? जसै पछि त्यहाँ मैले त्यो घटनास्थलमा चाहिँ विभिन्न ग्यासको सिलिन्डरहरू यताउता फ्यालेको पनि देखेँ। के हो खास कारण चाहिँ के हो ग्यास आगो लागेको त?
त्यहाँ त्यही मैले पनि बुझ्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकजना हाम्रो के भन्छ महिला, उहाँले चाहिँ यो केही अब भनौँ न आगो बाल्दा बाल्दा ग्यास चाहिँ लिक भयो, आगो लागियो। अनि त्यो आगो लागेपछि उहाँले छोडेर जानुभयो, डराउनु भयो। त्यो आगो सायद अब अगाडितिर एकदम त्यो फोर्सले निस्क्यो होला, अनि त्यसपछि छोडिदिनु भयो भन्ने कुरा चाहिँ आइरहेछ। अब अहिले सुनेकोसम्म चाहिँ मैले पनि, मैले अरूलाई बुझ्दाखेरि चाहिँ अब त्यहाँतिर त्यो भएकोले अब सायद हुनसक्छ उहाँलाई चाहिँ त्यो आगो देख्न साथ डराउनु भयो र त्यसपछि त्यो त्यतिकै छोड्नुभयो, त्यसपछि सुरु भयो यो घटना चाहिँ जस्तो लाग्छ। अब अहिलेसम्म त्यहाँ सबैको कुराहरू सुन्दाखेरि चाहिँ अनि सायद हुनसक्छ त्यो एकजनालाई हामीले जसलाई हस्पिटल लगेका थियौँ त्यो उहाँ नै हुनु पनि पर्छ। र अब सिलिन्डरहरूको कुरामा चाहिँ त्यहाँ धेरै सिलिन्डरहरू थियो, किनभने तिन चारवटा घर जोडिसकेको थियो। त्यो अवस्थामा चाहिँ कुनै कुनै सिलिन्डर त भनौँ न डढिसकेकै अवस्थामा पनि निकाले, पड्किनु मात्र बाँकी भएको अवस्थामा। अब त्यो चाहिँ एक त त्यो घर, अर्को कुरा तलतिर गोदामहरू पनि रहेछ र अर्को कुरा चाहिँ त्यहाँ बालमा बस्ने भएकोले सबैको कोठा कोठा भएकोले पनि सायद हुनसक्छ सिलिन्डरहरू धेरै थियो। अनि त्यो सिलिन्डरहरू चाहिँ अब पछि चाहिँ भनौँ न नेपाली सेना लगायत चाहिँ अरू अरू सबैले पनि त्यो सिलिन्डरहरू बाहिर निकाल्दा चाहिँ धेरै नै देखाएको थियो, तर दुई चारवटा चाहिँ डढेको किसिमको कालो नै भइसकेको सिलिन्डरहरू थियो।
अब यो मैले जस्तै हिजो तपाईँ उद्धार टोलीमा खटिनु भएको थियो, स्काउटले चाहिँ यस्तो विपद व्यवस्थापन, जस्तै आग लागेको विपद व्यवस्थापन चाहिँ काम गर्ने ट्रेनिङ लिएको हुन्छ कि हुँदैन? यस्तो जोखिमपूर्ण भयो, जस्तै सुरक्षाकर्मीहरूले, दमकलका तालिम प्राप्त सुरक्षाकर्मीले गर्ने काम, तपाईँले चाहिँ त्यो काम गर्न सक्नुहुन्छ कि हुँदैन? तपाईँ खटिनु भएको छ, यसलाई के कुन रूपमा हेर्ने?
यस्तो छ, हामीले विभिन्न किसिमको तालिमहरू चाहिँ लिएको हुन्छौँ, होइन? जस्तै अब यो फर्स्ट एड सम्बन्धी भयो, अब अहिले मैले चाहिँ स्पेसली यसमा चाहिँ यो भिड व्यवस्थापन, अब हामीले चाहिँ आगो निभाउनै जाने भनेर चाहिँ अहिले जानलाई चाहिँ त्यत्तिकै नबुझिकन त जानु हुँदैन थियो कसैले पनि, हामीले सक्छ भने पनि जानु हुँदैन। किन भन्दाखेरि पहिला कुरा त त्यसमा ट्रेनिङ प्राप्तै मान्छे नै जानुपर्छ भन्ने नै हो। अब अहिले चाहिँ व्यवस्थापनको कुरामा चाहिँ जस्तो मैले चाहिँ यो धेरै अगाडिदेखि पनि भनेको र धेरै ठाउँमा पनि आगलागी हुँदा मैले हेरेकोमा चाहिँ के छ भने सबभन्दा महत्त्वपूर्ण कुरा र सबभन्दा आवश्यक कुरा चाहिँ त्यो जब आगलागी हुन्छ त्यो ठाउँमा मान्छे भिड चाहिँ जम्मा हुन दिनु हुँदैन थियो। अनि त्यो जम्मा नहुन दिनलाई पनि त्यो भिडलाई व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा बुझाइ भयो। दोस्रो कुरा, त्यस्तो हुँदाखेरि हामीले फर्स्ट एडको कामहरू के गर्न सकिन्छ, होइन? कोही मान्छे त्यस्तै किसिमको छ भने त्यो मान्छेलाई कसरी उद्धार गर्ने, कसरी निकाल्ने भन्ने कुराहरूमा अलिकति व्यवस्थापनको कुरा भयो। अनि त्यसपछि अर्को कुरा भनेको यो सँगसँगै चाहिँ एम्बुलेन्स पनि जहिले पनि हुनुपर्छ भन्ने कुरा हो। अब हामीले अरू गाडीमा राख्दाखेरि त्यो बिरामीहरूलाई जथाभावी राख्न नहुने हुनसक्छ। कतिपय मान्छे फेन्ट भएर नचल्ला, तर पनि हात खुट्टा भाँच्या छ भने जुन पनि गाडीमा राखेर लानु पनि उचित हुँदैन। त्यसलाई स्ट्रेचरै पनि भए पनि, त्यसैले एम्बुलेन्स भए पनि अझ पक्का हुन्छ। हुनसक्छ कसैलाई अक्सिजन दिनुपर्ने हुनसक्छ, त्यसैले पनि एम्बुलेन्स चाहिन्छ भन्ने कुरा हो। त्यसैले गर्दा अब स्काउटहरूको त धेरै जस्तो विपद उद्धारको कुराहरू चाहिँ ट्रेनिङहरू बेला बेलामा भइरहन्छ। अनि त्यो ट्रेनिङहरू भइरहेकै किसिमले पनि गर्छौँ। तर अब यसमा पनि स्काउट भन्नाले हामीले कसरी बुझ्छौँ भने धेरै जस्तो चाहिँ हामीले विद्यालयमा सिकाउँदाखेरि सानो बच्चाहरू हुन्छ, उनीहरूको लेभल भनेको चाहिँ तपाईँको 11 देखि 16 वर्षसम्मको हुन्छ। उनीहरूलाई पनि हामी केही फर्स्ट एडको बेसिक कुराहरू सिकाउँछौँ, तर उनीहरूले यसरी नै आएर उद्धार चाहिँ गर्ने कुरामा हुँदैन। र यो चाहिँ हामी धेरै जस्तो सिनियर स्काउट हुन्छ, त्यो चाहिँ भनेको 16 देखि 25 वर्षसम्मको एजको, त्यसलाई हामी रोभर स्काउट, रेन्जर स्काउट भन्छौँ। उनीहरूलाई चाहिँ हामी यस्तो कुराहरूमा चाहिँ अगाडि बढाउँछौँ, केही कुराहरू सिकाउँछौँ। र योभन्दा अगाडि पनि जुन चाहिँ 72 सालको भुइँचालोमा पनि 1 महिना 5 दिनसम्म चाहिँ त्यो सिनियर स्काउटहरूले हाम्रो बसन्तपुर काष्ठमण्डपमै पनि फर्स्टमै चाहिँ एकजना, भनौँ न जिउँदै लगेर चाहिँ उद्धार गरेको थियो, उहाँ बाँच्न सफल हुनुभयो, होइन। पछि कति दिनसम्म पनि मान्छेहरू मरेको हामीले 6 दिनसम्म पनि लास झिकिरहेको थियौँ। अब यस्तो यस्तो कुरामा चाहिँ कतिपय कुरा चाहिँ गरेर पनि सिकिरहेछ, तर कति कुराहरू चाहिँ ट्रेनिङ पनि हुन्छन्। अब कहिलेकाहीँ चाहिँ यो गरेर पनि सिक्ने कुराहरूमा पनि त्यो असिस्टेन्टको रूपमा गर्ने चाहिँ चलन छ हाम्रो।
जस्तै अब यो स्काउटको भूमिका चाहिँ जस्तै मैले जात्रा पर्वमा देखेँ, होइन, जात्रा पर्वमा र विपदमा चाहिँ भूमिका कस्तो हुन्छ, के फरक हुन्छ?
त्यस्तो हुन्छ, जात्रा पर्वमा पनि भूमिका चाहिँ खास भन्यो भने जात्रा पर्वमा पनि अब कहिलेकाहीँ कुनै दुर्घटना नहोस् भन्ने उद्देश्यले नै हामी बढी हिँडिरहेको हुन्छौँ र अनि त्यसपछि व्यवस्थापनकै कुरा हो। अब अहिले जात्रा पर्वको कुरा गर्दा पनि हाम्रो यहाँतिरको जुन चाहिँ यो इन्द्र जात्रा, मच्छिन्द्रनाथ जात्रा, त्यसपछि आएर गाई जात्रा अनि लगायतको अरू धेरै जात्राहरूमा चाहिँ अब पहिला पहिला स्काउट चाहिँ त्यसमा संलग्न हुँदैन थियो, विशेष गरेर अझ भनौँ इन्द्र जात्रामा, किनभने इन्द्र जात्रामा धेरै जस्तो मान्छेहरू चाहिँ अब भनौँ न त्यो जात्राले पनि हाम्रो चाहिँ जाँड रक्सी सबै कुरा चल्ने भयो, होइन। अनि भिड पनि जहिले पनि कन्ट्रोल नहुने जस्तो कतिपय त्यस्तो अवस्था पनि थियो। अनि तर अहिले चाहिँ अब सबै समुदाय नै लागिरहेछ भने त्यसमा स्काउट पनि किन नहुने त, रेड क्रस लागिरहेछ, होइन, लगायत चाहिँ सबै क्लब सङ्घ संस्था। अब त्यो गर्दा चाहिँ यो चाहिँ एउटा हाम्रै पनि सम्पदा पनि हो, हामीले संरक्षण पनि गर्नुपर्छ भन्ने उद्देश्य लाग्यो। त्यसैले स्काउट चाहिँ कस्तो भने हामी कुनै एउटा भिडमा गएर हजारौँ मान्छेको बिचमा ल यताबाट जानुस्, यो जानुस् भनेर एउटा मिलाइरहेको हुन्छौँ भने त्यहाँबाट चाहिँ त्यो सिक्ने हाम्रो चाहिँ सानो भाइ बहिनीहरूले, उनीहरूले चाहिँ अथवा भनौँ न सिनियर रोभर रेन्जर भन्छौँ हामी स्काउट, उनीहरूले चाहिँ त्यो मान्छेहरूसँग कसरी व्यवहार गर्ने अनि कसरी चाहिँ लिड गर्ने भन्ने कुराहरू त्यहाँबाट सिक्छन्। त्यो उद्देश्यले पनि हामी चाहिँ आफैले आफैलाई सिकाउन पनि त्यो जात्रा पर्व यस्तो भिड व्यवस्थापनहरूमा चाहिँ सहभागी भइरहन्छौँ।
जस्तो हिजोको कुरा गरिरहनु पर्दाखेरि तपाईँले भिड व्यवस्थापन भन्नुभएको थियो। मैले अर्को त्यहाँ के देखेँ भने सुरक्षाकर्मीको नै काम गर्ने भन्दा अर्को चाहिँ जस्तै अब तिनवटा सुरक्षाकर्मी, चार पाँचवटा सुरक्षाकर्मी भयो, महानगरपालिका, सशस्त्र प्रहरी, होइन, अनि नेपाल प्रहरी र फेरि आर्मी, होइन, आर्मीको भयो, होइन।
नेपाली सेना।
चारवटा टोलीको त्यो सुरक्षाकर्मीले नै भिड सृजना गर्यो कि भन्ने चाहिँ मलाई लाग्यो, किनभने म एज अ पत्रकार मैले त्यहाँ रिपोर्टिङ गरिरहँदाखेरि मैले देखेको अनुभव त्यो भयो। अनि तपाईँहरू चाहिँ के भन्नुहुन्छ भने तपाईँले भर्खर मलाई के यो भिडलाई व्यवस्थापन गर्ने भन्छ। अब भिड तपाईँले कसरी व्यवस्थापन गर्नु, त्यहाँको स्थानीय मान्छेलाई चाहिँ हटाउनु भयो, त्यो चाहिँ व्यवस्था। तर सुरक्षाकर्मीहरू पनि त्यहाँ कति रमिते सुरक्षाकर्मी, कति अब त्यो हेरिरहने सुरक्षाकर्मी, त्यो रमिते भन्दा पनि काम गर्नेलाई राखेर रमितेलाई चाहिँ निकाल्न मिल्छ कि मिल्दैन? तपाईँको त्यो अधिकार हुन्छ कि हुँदैन, के छ त्यो? तपाईँले तपाईँले पनि गर्नुभयो कि भएन?
ए, होइन, त्यस्तो हजुर, हजुर, यस्तो भयो। त्यहाँ स्थिति हेरेर चाहिँ हामीले जस्तो त्यहाँ हाम्रो प्रहरी परिसरका प्रमुख पनि हुनुहुन्थ्यो काठमाडौँ जिल्लाको, होइन, उहाँले पनि बेला बेलामा त्यहाँ माइकिङ गरिरहनु भएको थियो, सुरक्षाकर्मीहरूलाई पनि के भन्छ, ठाउँमा बसिदिनु भनेर बेला बेलामा चाहिँ जानकारी दिने। किन भन्दाखेरि त्यो भनेको माथि एउटा सिलिन्डर मात्र अथवा हाम्रै नजिकभित्र आगलागी भइरहेछ, त्यहाँ एउटा सिलिन्डर ब्लास्ट भयो भने त बाहिर पनि त लाग्न सक्छ नि, होइन? त्यसैले गर्दाखेरि अब त्यस्तो कुरामा चाहिँ हामीले भनौँ न केही देखिरहेछ, गरिरहेछ भने त त्यो पक्कै भन्नै पर्छ। अनि मलाई चाहिँ स्पेसली के भन्दाखेरि मैले चाहिँ त्यो भिड व्यवस्थापनमा पनि अब हो त्यो त एउटा त बाहिरको जो मान्छेहरू छ सबैजना अब भित्र छिर्दाखेरि यस्तो बेलामा चाहिँ के के पनि हुनसक्छ भने कतिपय चोरी, होइन, को घटनाहरू पनि त हुनसक्छ। त्यसैले गर्दा यसमा चाहिँ मेरो बुझाइ चाहिँ यो जुन चाहिँ रिङ बनाएर चाहिँ त्यो भित्र चाहिँ एउटा त सुरक्षाको दृष्टिकोणले पनि जो पायो त्यही मान्छे राख्नु हुँदैन भन्ने हो। अब सुरक्षाकर्मीकै हिसाबले चाहिँ उहाँहरूको त आफ्नै किसिमले पनि अब के पछि के भनेर कोही खटिरहेछन्, होइन, गरिरहेछन्। अनि त्यसमाथि पनि भनौँ न, कसैले पानी हाल्न गइरहेछन्, त्यो पानी हाल्ने ठाउँमा दुईजना मात्र भए पुग्छ भने त्यहाँ 10 जना गएर पनि भएन। अनि तिनीहरू ब्याक बसिरहेछन्, अनि पालो पालो ड्युटी चेन्ज गरेर देखिएको थिएँ मैले चाहिँ। अब त्यो हिसाबले चाहिँ ठिकै हो, तर पनि अब कतानिर के पर्छ भनेर त्यहाँ दुईटा चोकबाट अनि भित्रभित्रको बाटोबाट अनि घरमाथिहरू बसेकोबाट पनि केही केही गरिरहेको उहाँहरूले चाहिँ अब के गर्न सकिन्छ त्यो गरिरहेको हिसाबले चाहिँ केही हदसम्म चाहिँ व्यवस्थापनमा अब त्यो भिडभन्दा पनि उहाँहरू चाहिँ आवश्यक पनि थियो होला जस्तो लाग्छ। अनि सबै ठाउँमा चाहिँ दमकलको अथवा कतै आगलागी भयो भने यसरी चाहिँ भनौँ न सबै समन्वय गरेर पुग्ने पनि मैले कमै देखेको छु। तर यो हाम्रो क्षेत्रमा चाहिँ योभन्दा अगाडि हामीले एउटा चिकमंगलमा पनि यस्तै गल्ली थियो, त्यहाँ चाहिँ हाम्रो त्यो बेला पनि त्यो घरहरू भित्रबाटै गएर त्यहाँ यहाँ हाम्रो शार्दुलजङ गुल्मको नेपाली सेना लगायत चाहिँ सबैले मिलेर चाहिँ निभाउन सफल भएको थियो। त्यो बेला पनि पछाडि घरमा पनि आगो जलिसकेको थियो दुईटा घरमा। अब त्यस्तो देख्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ आवश्यकता पनि छ जस्तो लाग्छ यो कुरा चाहिँ।
अब अर्को कुरा मैले भिड जम्मा गर्ने चाहिँ हामी जस्तो सञ्चारकर्मीहरू होइन, जस्तो अब पत्रकारहरू हुन्छ, त्यो क्यामेराहरू लिएर खिचिरहेको हुन्छ र सञ्चारकर्मी बाहेक पनि अहिले त सबै पत्रकार भइसक्यो, मोबाइल सबैको हातमा हुन्छ।
त्यो अनावश्यक रूपमा भिडियो खिच्ने होडबाजी पनि मैले त्यहाँ देखेँ, होइन? त्यो भिडियो खिच्दै राख्ने, होइन, त्यो होडबाजी पनि देखेँ। अब सञ्चारकर्मीले एउटा पत्रकारको हिसाबमा खिच्ने, त्यो समाचार सम्प्रेषण गर्ने त्यो बेग्लै पाटो भयो र अनावश्यक रूपमा जुन चाहिँ पत्रकार नभएकोले खिचिरहेको हुन्छ, यस्तालाई पनि व्यवस्थापन गर्नु तपाईँहरूले गर्नुहुन्छ कि हुन्न? यो गर्नुपर्छ कि पर्दैन? यस्ता तत्त्वलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यस्तो भयो, यसमा चाहिँ एउटा सम्बन्धित निकायबाटै हामी यस्तो भयो भने कसरी चाहिँ चल्ने भन्ने एउटा चाहिँ खाका तयार भयो भने चाहिँ सबभन्दा राम्रो हुन्छ। अहिले हाम्रो चाहिँ त्यहाँ चाहिँ फायर फाइटर दमकल, महानगरकै दमकल मात्र भए पनि कति ठाउँमा चाहिँ भनौँ न पुग्दैन, उहाँहरूलाई मात्र भएर पनि नपुग्ने स्थिति छ। किनभने हिजै पनि त्यहाँ दमकलमा पानी सकियो भन्यो, त्यसपछि आएर लिन जान टाढा जानुपर्छ, अनि त्यो बाटो पनि त्यस्तै थियो एकछिन त, होइन, पछि गएर ट्याङ्कर ल्यायो, ट्याङ्करबाट पानी पनि हाल्यो, त्यो स्थिति पनि थियो। अनि त्यो बाहिरै पनि कति मान्छे भिड थियो। त्यसैले गर्दाखेरि अब सबै मान्छे हेर्ने भनेर पनि अब त्यही तपाईँले भने जस्तै आजकल मोबाइल सबैको हातमा छ, सबैलाई फोटो खिच्न पनि पर्छ, अनि सबैलाई आफूले राख्न पायो भने त्यो भ्युज बढाउने पनि छ। अब एउटा त यसमा मोबाइलबाटै, भनौँ न, यो सामाजिक सञ्जालहरूमा चाहिँ हामीले फोटोहरू, भिडियो राखेर पैसा कमाउने भन्ने उद्देश्यले लाग्ने पनि अहिले धेरै छन्, मैले देखेको चाहिँ। अनि त्यसले गर्दाखेरि पनि अब कसैलाई रोक्नलाई पनि त्यो चाहिँ अधिकार ठ्याक्कै चाहिँ भएन। तर अब त्यसले गर्दा त्यहाँ केही डिस्टर्ब भइरहेछ भने चाहिँ हामीले पक्कै पनि त्यस्तो कुरामा चाहिँ अब अलिकति यता बस्दिनु भए हुन्थ्यो, यता गरिदिनु भए हुन्थ्यो, होइन, यता अलिकति खाली गर्दै राम्रो हुन्थ्यो, अथवा सुरक्षाको त्यस्तै किसिमको केही देखियो भने चाहिँ हामीले त्यो भन्ने चाहिँ गरेका छौँ।
कतिको गाह्रो हुन्छ यस्तो प्रवृत्तिले चाहिँ काम गर्नु तपाईँलाई गाह्रो चाहिँ कति गाह्रो हुन्छ?
अब गाह्रो, यसमा गाह्रो भन्दा नि यस्तो हो, अब सबैलाई चाहिँ हामीले नराम्रो किसिमले र यस्तै किसिमले भन्ने भएन। त्यो चाहिँ त्यो अवस्था परिस्थिति अनुसार चाहिँ सबैलाई चाहिँ अलिकति जनाउ गर्ने, गाइड गर्ने कुरा नै हो। अब त्यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ, जस्तो हिजै पनि हामीले त्यो बाहिर मान्छे लास्टमा निकाल्दा भिड त त्यहीँ पनि लागिसकेको थियो। अब हामीले भन्यो, त्यसपछि मान्छेहरूले साइड पनि लगाइदियो, छोडिदियो पनि, तर पनि अन्तिमसम्म त्यो जाँदाखेरि पनि त्यहाँतिर एकछिन हामी इन्द्रचोकमा त त्यो मान्छेलाई कसरी लाने भन्ने नै थिएन, किनभने त्यहाँ एम्बुलेन्स भेटेन, होइन? त्यहाँ तपाईँको हामी गयौँ, एकछिन अड्के जस्तो भयो। त्यसपछि नेपाली सेना हाम्रो सायद हनुमान ढोकाकै शार्दुलजङको हुनुपर्छ त्यो गाडी, आर्मीको थियो, अनि त्यही गाडीमा राखेर हामीले लग्यौँ, होइन? अब त्यसैले यो चाहिँ यस्तो भयो, हाम्रो कतै पनि आगलागी भयो भने त्यो आगलागीमा के के गर्ने त भन्ने कुरा चाहिँ एउटा राम्रोसँग चाहिँ सबै मिलेर तयार गर्यो भने चाहिँ जहाँसम्म लाग्छ कुनै ठाउँमा आगलागी भयो भने ल तल एउटा ग्रुपले मान्छेहरूलाई व्यवस्थापन गर्ने, होइन, माथि जाने माथि जान्छ, त्यसपछि सुरक्षाको हिसाबले कसरी चाहिँ एउटाले अर्कोलाई मेसेज फ्लो गर्ने। जस्तो मैले त के मात्र के पनि देखेँ भन्दा, आर्मीको पनि दमकल छ, प्रहरीको पनि छ, त्यसपछि आएर महानगरको पनि छ, होइन, सबैको छ। अब त्यो दमकलकोलाई तिनैजनाको कसरी समन्वय गरेर चाहिँ अगाडि बढाउने भन्ने कुरा पनि महत्त्वपूर्ण जस्तो लाग्छ। तैपनि हिजो अब त्यहाँ स्थिति त कुनै एउटा चोकबाट एउटाले गर्यो, अर्को चोकबाट अर्कोले, एउटा घरमाथिबाट गरिरहेको छ, त्यो हिसाबले हिजो अझै राम्रोसँग, भनौँ न, धेरै टाइम नलागेर चाहिँ त्यो आगो निभाउन सफल भयो जस्तो लाग्यो। नभएदेखि अझै उग्र रूप लिन्थ्यो होला जस्तो पनि लाग्छ। त्यसैले अब यसको लागि चाहिँ अलिकति सबै बसेर अलिकति राम्रोसँगै होमवर्क गर्न सक्यो भने चाहिँ बेस्ट हुन्छ मेरो विचारमा।
जस्तै अब यो आगो व्यवस्थापन, यसो यो दैवी प्रकोप व्यवस्थापनमा हिजोको कुरा गरिरहँदाखेरि चाहिँ तपाईँमा देख्यो, तपाईँको अरू स्काउटहरू चाहिँ थिएन कि तपाईँको नेतृत्वमा कोही थियो कि ड्रेसमा थिएन, अरू पनि अरू ड्रेसमा स्काउट थियो कि हिजोको अवस्था चाहिँ कस्तो थियो?
होइन, खासै अरू स्काउटहरू चाहिँ थिएन। अब त्यस्तै आवश्यकता अनुसार चाहिँ हामीले पनि त्यो कस्तो भने बोलाउनै पर्यो भने बोलाउने हो, तर त्यहाँ त्यही तपाईँले भने जस्तै हामी मान्छे मात्र जम्मा भएर पनि भएन। त्यहाँ स्थानीयहरू पनि कोही लाग्ने स्थानीयहरूले एउटा टी सर्ट लाएर पनि दौड्या दौडै गरेर पनि पानी भर्न गइरहनु भएको थियो, स्ट्रेचर खोज्न गइरहनु भएको थियो, लागिरहनु भएको थियो। त्यसैले यो चाहिँ सबभन्दा मेन कुरो चाहिँ भित्र आफ्नो मनबाटै म गर्छु भन्ने भावना चाहिँ हो, होइन? अब त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। तर अहिले चाहिँ हाम्रो त्यस्तै पर्यो भने चाहिँ अब बोलाउने भन्ने छ, तर आवश्यकता अनुसार। तर मैले चाहिँ यो चाहिँ यहाँ मेरो आफ्नो एउटा त नजिकको पनि ठाउँ भयो, अनि त्यसपछि त्यसैले गर्दाखेरि पनि यो ठाउँमा चाहिँ भनौँ न, हामी प्रायः जसो चाहिँ यतातिर आगलागी हुँदाखेरि चाहिँ जस्तो हाम्रो के भन्छ अब गणपति लाल श्रेष्ठ, होइन, उहाँहरू पनि गइराख्ने भाइहरू, उहाँहरू पनि गइराख्ने, त्यसपछि खबर पनि आइराख्ने, अनि त्यही हिसाबले पनि चलिराख्ने भएर चाहिँ हामी प्रायः जसो समन्वय भएर अनि त्यसपछि चल्ने भएकोले चाहिँ यहाँ चाहिँ सबै ठाउँमा कता के छ भनेर गर्छौँ। र अनि मैले चाहिँ एउटा चाहिँ अब भनौँ न, मसँगै चाहिँ एउटा ह्यान्ड माइक पनि लिएकोले मलाई चाहिँ सजिलो भयो जस्तो लाग्छ। किन भन्दाखेरि म त्यो पाँच तल्ला माथि गएर पनि त्यो ह्यान्ड माइकबाट ल यो माथिबाट चाहिँ पानी दिँदाखेरि राम्रो हुन्छ, यतातिर आउनुभयो हुन्थ्यो भन्दाखेरि उहाँहरू आएर गरिदिनु भयो। त्यसपछि माथि आगो निभाउनु पनि सफल हुनुभएको छ, होइन? अब त्यस्तै किसिमले सबैले आफ्नो आफ्नो काम आफ्नो आफ्नो क्षेत्रबाट गर्नलाई अब भनौँ न आवश्यकता अनुसार चाहिँ स्काउटहरू पनि परिचालन हुन्छन्। तर अब यता चाहिँ मैले स्पेसली चाहिँ यो खबर आउने र सबैको समन्वय हुने भएकोले म यहाँ चाहिँ लागिरहेको हो।
अब यो भनिरहँदाखेरि चाहिँ नेपालमा स्काउटको चाहिँ अलिकति कुरा गरौँ। नेपालमा स्काउटको अवस्था कस्तो छ? कति सङ्ख्यामा स्काउट चाहिँ परिचालित छन्? अब स्कुल स्कुल लेभलबाट कति स्काउटहरू चाहिँ उत्पादन भइरहेको छ? अवस्था कस्तो छ नेपालमा स्काउटको अवस्था?
नेपाल स्काउटको यस्तो छ, यो चाहिँ स्काउट भन्ने साथ अहिले चाहिँ पहिलाभन्दा चाहिँ धेरै नै बढेको छ। अहिले चाहिँ नेपाल सरकारकै पनि विभिन्न यो मातहतका निकायहरू होइन, महानगर भनौँ, सङ्घीय भनौँ, प्रदेश भनौँ, सबै ठाउँमा चाहिँ स्काउटको लागि भनेर एकदम छुट्टै बजेट दिएर पनि कतिपय ठाउँमा तालिमहरू सञ्चालन भइरहेको छ। अनि जस्तै काठमाडौँकै कुरा गर्दा पनि काठमाडौँ महानगरपालिकाको ठुलो लगानीमा अहिले हाम्रो चाहिँ सामुदायिक विद्यालयहरूमा चाहिँ स्काउट सञ्चालन गरिरहेको अवस्थाहरू छ। अब त्यो भनेको चाहिँ त्यो सानो बच्चैबाट हामीले केही सिकाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ स्कुल लेभलको चाहिँ बच्चाहरू छन् धेरै। अहिले काठमाडौँमा करिब करिब 20,000 जस्तो स्काउट चाहिँ छ। र अनि त्यसपछि नेपालभरिको कुरा गर्दाखेरि अहिले चाहिँ हाम्रो करिब 2 लाख जस्तो चाहिँ स्काउट छ अहिले दर्ता भएको। अब त्यसमा चाहिँ यो सानो बच्चाहरू, त्यसमा सिनियरहरूको हकमा चाहिँ, अब सिनियर भनेको चाहिँ हामीले जुन चाहिँ अहिले 11-12 पढ्नेदेखि चाहिँ लिन्छौँ, त्यो भनेको चाहिँ एज उनीहरूको चाहिँ 16 वर्षदेखि 25 वर्षसम्मको। अब यो चाहिँ ग्रुप चाहिँ हामी चाहिँ धेरै जस्तो जता पनि जेमा पनि यो सर्भिस होइन, उद्धारको कुराहरूमा जाने, अनि उनीहरूको त्यही किसिमको ट्रेनिङहरू सिक्ने, यो चाहिँ जम्मै चाहिँ भइरहेको। त्यसमा चाहिँ यो चाहिँ बोय स्काउट, गर्ल्स स्काउट भन्छौँ हामी स्कुलमा, त्योभन्दा चाहिँ यो अलिकति कम छ। अहिले चाहिँ स्काउटको अवस्था त राम्रै छ।
अब तपाईँ चाहिँ व्यक्तिगत रूपमा चाहिँ यो स्काउटमा लागेको कसरी भयो, कति भयो होइन? तपाईँ स्काउटमा लाग्नु कारण के हो? यो स्काउटबाट चाहिँ लागेर चाहिँ के के हुन्छ, के हुँदैन, के फाइदा छ, के फाइदा छैन? तपाईँले स्काउटमा लागेर तपाईँले पाएको चाहिँ अनुभव के के हो? पूर्ण रूपमा चाहिँ जानकारी पाउनु।
हजुर, अब यस्तो छ, स्काउटमा एउटा त यो मेरो चाहिँ इन्ट्रेस्टको कुरा भयो, मलाई चाहिँ इच्छा लाग्यो त्यो हिसाब लाग्यो। अब यसमा किन भन्ने कुरामा चाहिँ स्काउटमा लागेपछि चाहिँ एउटा त आफैले आफैलाई पनि परिवर्तन गर्ने कुरा पनि हो होइन, त्यो हिसाबले भयो। अब म अहिले लागेको चाहिँ करिब करिब 34-35 वर्ष भयो स्काउटमा चाहिँ। अनि त्यो बेलादेखि अहिलेसम्म लाग्दाखेरि चाहिँ अब मैले अहिले पछिल्लो पटक तपाईँको यो जुन चाहिँ सबभन्दा ठुलो त अब यो के भन्छ, हाम्रो भुइँचालो जुन चाहिँ 72 सालको छ, त्यसमा चाहिँ एउटा भनौँ न त्यो चाहिँ उद्धार गर्नमा धेरै कठिन परेको चाहिँ त्यो बेला थियो। त्यो बेला चाहिँ हाम्रो स्काउटको पनि ठुलै टिम थियो र त्यो यहाँ मात्र नभएर जहाँ जहाँ भुइँचालो गएको छ सबै ठाउँमा चाहिँ त्यहीँको स्थानीय स्काउटहरू पनि लागेर त्यसमा चाहिँ उद्धारको कुराहरू गरेको थियो। अनि कतिपय ठाउँमा चाहिँ जस्तो हाम्रो यहीँ पनि बसन्तपुर लगायत सबै क्षेत्रमा गरिसकेपछि अरू ककनी, तपाईँको नुवाकोट होइन, बालाजु लगायतका थुप्रो ठाउँमा चाहिँ स्काउटहरूले सहयोग गरेको थियो, मद्दत गरेको थियो, त्यो भयो। अनि त्यसपछि आएर फेरि यो कोभिडको बेलामा पनि तपाईँले धेरै जस्तो न्युज, सोसल मिडियाहरू यिनीहरूमा पनि हेर्नुभयो भने कतिपय ठाउँमा लास छुनलाई हाम्रो यहाँ पनि मान्छे गाह्रो भइसकेको थियो। त्यस्तो बेला पनि स्काउटहरूले चाहिँ आफैले पिपिई लाएर आफू चाहिँ क्वारेन्टाइनमा बसेर पनि अरूलाई चाहिँ हेल्प गरेको थियो। त्यसैले त्यो चाहिँ पनि भएको थियो। अनि हाम्रै यहाँको कुरा गर्दा पनि काठमाडौँमा हामीले चाहिँ जस्तै भनौँ यहाँ जनसेवा प्रहरी कार्यालयमा पनि कतिपय प्रहरीहरूलाई त्यो के भन्छ सुत्ने व्यवस्था समेत राम्रो थिएन, एउटा भुइँमा ओछ्याएर बसिरहेको थियो, ज्वरो आइरहेको मान्छे। अनि त्यो बेला पनि विभिन्न सङ्घ संस्थासँग कुरा गरेर हामीले बेडहरू राख्ने काम गऱ्यौँ, प्रहरीहरूको लागि भनेर टेन्टहरू राख्दा थियौँ। त्यसपछि आएर हाम्रै पनि यो ठाउँमा पनि हाम्रो स्काउटहरू जुन चाहिँ त्यो बेलामा चाहिँ खटेको थियो, उनीहरूलाई पनि अब घरमा एकैचोटि जान नहुने बेलामा पनि हामीले चाहिँ त्यो बेलामा चाहिँ बस्ने व्यवस्था पनि गरेका थियौँ, त्यसरी गरेका थियौँ। त्यसैले अब यो चाहिँ एउटा चाहिँ स्काउट भनेको अब मैले चाहिँ यत्रो वर्ष लागिरहँदा चाहिँ मैले धेरै कुराहरू चाहिँ सिक्ने मौका पाएँ। अनि यो स्काउट चाहिँ विशेष गरेर चाहिँ अब बेलायतबाट आजभन्दा 118 वर्ष अगाडि सुरु भएको थियो र नेपालमा चाहिँ 2009 सालमा सुरु भएको थियो। अब नेपालमा त्यो बेलादेखि सुरु भएदेखि अहिलेसम्म चाहिँ स्काउटको चाहिँ अब केही हाम्रो अलिकति राजनीतिक कारणहरूले चाहिँ तलमाथि त अब त्यो सबै क्षेत्रमा छँदैछन्, तैपनि हामीले गरिरहँदाखेरि चाहिँ हामीले स्काउटिङ गर्ने कुरामा चाहिँ अब त्यस्तो किसिमले आफूले गर्ने ठाउँमा चाहिँ खुल्ला छ, हामीले गरिरहेछौँ।
जस्तै यो अब स्काउटको कुरा गरिरहँदाखेरि चाहिँ नेपालमा स्काउटको भविष्य कस्तो छ होइन? जस्तो अब तपाईँहरूको आम्दानी होला, जस्तो तपाईँहरू भोलिन्टियर, स्काउट भनेपछि धेरै भोलिन्टियर हुन्छ, जस्तो तपाईँहरूको आम्दानीको स्रोत के हुन्छ, तपाईँले स्यालेरी पाउने हो कि अरू सरकारले चाहिँ तलब व्यवस्थापन गर्छ कि कसरी हुन्छ होइन? स्काउटमा खटेको त्यो भाइ बहिनीलाई चाहिँ उनीहरूको पारिश्रमिक हुने के छ यसमा चाहिँ, आर्थिक रूपमा चाहिँ कसरी काम गरिरहेको हुन्छ, के छ?
यो चाहिँ एकदमै महत्त्वपूर्ण क्वेसन जस्तो लाग्यो मलाई, किनभने यो सबै मान्छेले धेरैले चाहिँ बुझ्दाखेरि पनि के हुन्छ भने जस्तो भनौँ न, एकछिनलाई मानौँ म हिजो आगलागीमा गइरहेको छु, योभन्दा अगाडि कुनै एउटा मेला पर्वमा मैले हेल्प गरिरहेको थिएँ, योभन्दा अगाडि अझै तपाईँको यो के भन्छ हाम्रो मच्छिन्द्रनाथ रथयात्रा, अनि अझै त्यो पछि हाम्रो बालाजु मेला जुन चाहिँ त्यो बेलामा मैले नेतृत्व गरेर अनि योभन्दा अगाडि धेरै वर्षदेखि चलाउँदै पनि आएको, त्यहाँ अरू साथी सरहरू पनि हामीभन्दा सिनियर पनि हुनुहुन्छ। अब त्यो सबैमा गरिरहँदाखेरि मलाई पनि धेरैले क्वेसन गर्छ, जता पनि गएको छ, जता पनि प्रोग्रामहरू लागेको छ होइन, हिजो आगलागीकै कुरा पनि, अनि कति पैसा आउँछ, कति तलब हुन्छ, तपाईँको त टन्नै हुन्छ होला भने जस्तो पनि क्वेसनहरू धेरैबाट गर्नुहुन्छ। यो चाहिँ यस्तो भयो, यो जम्मै हामीले जति पनि गर्छौँ यो सबै कुरा चाहिँ भोलिन्टियर हो, आफ्नो इच्छा। मैले अघि नै पनि भनेँ, यो चाहिँ स्वयंसेवा गर्ने एउटा भावना जगाउनलाई हो। र यो स्वयंसेवा भनेको चाहिँ यस्तै भन्ने हुँदैन, यो चाहिँ निस्वार्थ रूपमा। अब हामीले यसमा कुनै पैसा लिएर त्यस्तो गर्दैनौँ। अहिले पनि हामीले जति पनि यो जात्रा पर्व मेलाहरूमा पनि गर्दाखेरि पनि हामीले त्यो स्वयंसेवा नै हो, त्यहाँ कुनै एउटा स्वार्थ अथवा हामीले चाहिँ ल स्काउटको यतिजना चाहिँ यति पैसा हुन्छ भन्ने चाहिँ कुनै पनि छैन। जस्तै भनौँ ट्राफिक व्यवस्थापनमा पनि हामीले महिनौ महिना कार्यक्रमहरू चलाएको छौँ, त्यसमा पनि 1 रुपियाँ नखर्च गरिकन, भनौँ न पैसै खर्च नगरिकन पनि चलाएको छौँ। त्यसैले यो जम्मै कुरा चाहिँ आफ्नो भनौँ न सक्ने गर्ने भन्ने कुरा। त्यसैले स्काउटमा भएको सबै मान्छेहरूको आफ्नो आफ्नो जब हुन्छ। जस्तो कोही कतिजना त कुनै सरकारी कर्मचारी पनि हुनसक्छ, कुनै एउटा प्राइभेटमा काम गरिरहेको पनि हुनुहुन्छ, तर उहाँले चाहिँ आफ्नो फ्री टाइमलाई चाहिँ स्काउटमा दिने गर्नुहुन्छ। तर अब मेरो कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ म स्कुलमा काम गर्छु, त्यो हिसाबले म भनौँ न मेरो जब चाहिँ त्यहाँ छ, तर मेरो चाहिँ अब स्काउट चाहिँ यो चाहिँ मैले यता मैले केही गर्नुपर्छ भन्ने उद्देश्यले मात्र गर्ने, त्यसैले यो चाहिँ भोलिन्टियर हो। यसमा चाहिँ कुनै त्यस्तो पैसा अथवा त्यो आम्दानी हुने चाहिँ छैन।
स्काउटलाई परिचालन चाहिँ कुन आधारमा गर्छ भन्नुहुन्छ? अब स्काउट चाहियो होइन, अब नेपाल स्काउटले गर्ने कि त्यसको नि केन्द्रीय कार्यालय, यो क्षेत्रीय कार्यालय होइन, लोकल कार्यालय, कसरी हुन्छ त्यो स्काउट परिचालन चाहिँ कसरी हुन्छ?
त्यस्तो हुन्छ।
जस्तै स्काउटको, जस्तै अब प्रहरीको प्रमुख भने जस्तै स्काउटको पनि त्यसै प्रमुख हुने, दर्जा दर्जा हुने, के छ यसको बारेमा नि भन्नु न।
हजुर। यो चाहिँ यस्तो छ, स्काउटको चाहिँ मेन हाम्रो चाहिँ सबभन्दा ठुलो निकाय भनेको चाहिँ अब हाम्रो नेपालको कुरामा चाहिँ नेपाल स्काउटको राष्ट्रिय प्रधान कार्यालय भनेर जुन मेन हेडक्वार्टर छ त्यो चाहिँ लैनचौरमा छ। त्यहाँ अन्तर्गत चाहिँ यो नेपालभरिको स्काउट चाहिँ हेर्ने चल्ने चाहिँ गर्छ। त्यसपछि त्योभन्दा मुनि चाहिँ अब अहिले सङ्घीय संरचनामा गइसकेपछि प्रदेश स्काउट कार्यालय छ। अनि त्योभन्दा तल चाहिँ हाम्रो स्थानीय लेभलमा चाहिँ अब महानगरको स्काउट कार्यालय छ। अनि त्यो अन्तर्गत हुन्छ। अनि त्योबाट पनि विभिन्न इकाइहरू भनेर चाहिँ ठाउँ ठाउँमा हुन्छ। जस्तो मानौँ, हाम्रो एउटा यहाँ शान्ति निकुञ्जमा क्लास हुन्छ, जुन चाहिँ त्यो सिनियरहरूको। अब त्यो चाहिँ शान्ति निकुञ्जमा हुने भएपछि यहाँ मरुहिटीमा हुन्छ भने यो स्थानीय यताउता भएको चाहिँ सबैमा चाहिँ उनीहरू चाहिँ सहभागी यहाँकैलाई गरौँ भनेर चाहिँ त्यो उद्देश्यले हामीले चलिरहेको हुन्छ। जस्तो एउटा बालाजुमा युनिट चलिरहेको छ भने त्यो बालाजु एरियाको आफ्नो स्थानीय जात्रा, मेला अनि त्यो पर्वहरू सबैमा पनि उनीहरूले चाहिँ सहयोग गर्ने गर्छन्। त्यसैले अब कसैले पनि समन्वय गर्यो भने हामी त्यहाँ मिलेसम्म भएसम्म चाहिँ स्काउटहरू चाहिँ सहभागिता गराइरहेको हुन्छौँ। तर अब यसमा चाहिँ सबैले बुझिदिनु पर्ने कुरा चाहिँ अब हामीले स्काउट सहभागिता गर्छौँ, तर यसको चाहिँ कुनै त्यस्तो किसिमले पैसा आउँछ, आम्दानी हुन्छ भनेर होइन कि त्यो चाहिँ नितान्त स्वयंसेवक रूपमा चाहिँ हामी परिचालन गरेर हुन्छौँ।
अब यो स्काउटले चाहिँ गर्ने काम होइन, जस्तै अब कुनै भनौँ न, कुनै आज मलाई चाहिँ कस्तो लाग्छ भने, कसरी काम त्यो फत्ते होला जस्तो लाग्ने होइन, कुनै विपद भयो, फर इक्जाम्पल विपद भयो भने, अब मलाई अब तत्कालै स्काउट चाहियो, त्यो अब कसरी बोलाउनुहुन्छ तपाईँहरू?
हजुर। हजुर।
किनभने त्यो सबै भाइ बहिनीहरू हुन्छन् होइन, स्कुलको भाइ बहिनीहरू, कसलाई कसलाई पहिला खबर जान्छ, बच्चाहरू तत्काल आउँछ आउँदैन, ती अभिभावकले चाहिँ आफ्नो छोराछोरी पठाउँछन् पठाउँदैनन्, यो व्यवस्थापन कसरी हुन्छ?
हजुर। यस्तो छ, जो चाहिँ अब स्काउटमा लागिरहेको हुन्छ उनीहरूको अहिले त हाम्रो सजिलो चाहिँ भनेको तपाईँको सोसल मिडियाहरू, विभिन्न किसिमको ग्रुपहरू बनिरहेको हुन्छ हाम्रो पनि। अनि त्यो ग्रुपहरू बनिरहेको हिसाबले पनि हामी गर्छौँ। तर कोही पनि स्काउटहरू चाहिँ अब त्यत्तिकै भनौँ न, त्यो जुन चाहिँ हामीले लेभल अहिले भन्यौँ, त्यसमा चाहिँ मैले एज अनुसार हाम्रो चाहिँ दुईटा लेभल भने, त्योभन्दा तल सानो पनि बच्चाहरू पनि हुन्छन्। तर अब अहिले सबभन्दा सक्रियता हुने चाहिँ रोभर रेन्जर स्काउट भनेको चाहिँ जुन चाहिँ हामी त्यस्तै पर्यो, यस्तो कुराहरूमा चाहिँ पर्यो भने हामीसँग विभिन्न किसिमको त्यो ग्रुपहरू उनीहरूलाई जानकारी दिने बनाइरहेका हुन्छौँ। त्यही ग्रुप अनुसार चाहिँ ल आज यस्तो कार्यक्रम छ, यस्तोको लागि आउनु पर्यो भने चाहिँ आउने त्यो किसिमले मिलाइरहेका हुन्छौँ। अब कतिपय गार्जेनहरूको कुरामा चाहिँ जहाँसम्म लाग्छ प्रायः जसो धेरै जस्तो गार्जेनहरूको कुरामा चाहिँ स्काउटमा बसेपछि चाहिँ केही चेन्ज हुन्छ, अनुशासित हुन्छ, अब केही कुरा सिक्छन् भनेर उहाँहरू पनि पोजिटिभै देखिन्छ मैले जेसम्म चाहिँ।
अब यो स्काउटमा लाग्दाखेरि चाहिँ ल भनौँ न, हाम्रो यो कार्यक्रम हेर्दा चाहिँ कसैलाई स्काउटमा लाग्नु मन छ भने लाग्दाखेरि के के गर्नुपर्छ होइन, स्काउटमा लाग्दाखेरि के फाइदा हुन्छ, के चाहिँ कुरा सिकिन सकिन्छ, स्काउटमा लाग्नु पर्छ कि पर्दैन, होइन? जस्तै अब स्काउटमा लागेर चाहिँ कति टाइम दिनुपर्ने हुन्छ, यसमा काम के के गर्नुपर्ने हुन्छ, पूर्ण रूपमा भने नयाँ आउने स्काउटमा आउने चाहनेहरूलाई।
हजुर। त्यही यसमा यस्तो छ, कतिपय विद्यालयमा चाहिँ स्काउट राख्न, नयाँ राख्न पर्यो भने चाहिँ एउटा त स्काउट मास्टर चाहिँ उहाँले हायर गर्नु पर्यो। अनि त्यसपछि आएर त्यो विद्यालयमा स्काउटको इन्ट्रेस्टेड भएको चाहिँ स्टुडेन्टहरू छ भने त्यो सबै कुराहरू मिलाएर चाहिँ त्यसपछि स्काउट मास्टर तालिम लिएको चाहिँ व्यक्ति गर्नुभयो भने त्यो राख्न सकिन्छ स्कुलले चाहिँ। अब त्यो बाहेकको कोही चाहिँ अब अहिले 11 एसईई दिएर बस्नु भएको छ भने त्यो उनीहरूलाई पनि यो फ्री रूपमा चाहिँ पहिला सुरुमा चाहिँ क्लासहरू हुन्छ। त्यो क्लास चाहिँ हामी हप्ताको एक पटक गर्छौँ र त्यो हप्ताको एक पटक हामी 1 घन्टा, 1.5 घन्टासम्मको गर्छौँ र आवश्यकता अनुसार चाहिँ त्यो पनि कहिलेकाहीँ अब बढी हुनसक्छ, तर पनि यसमा कुनै त्यो पढाइलाई ह्याम्पर नहुने किसिमले, पढाइलाई चाहिँ डिस्टर्ब नहुने किसिमले नै हामी राख्छौँ। र अब त्यसरी चाहिँ कोही जोइन हुन चाहनुहुन्छ भने चाहिँ त्यसको लागि कुनै पैसाहरू त्यस्तो केही पनि पर्दैन। अनि हामीले चाहिँ त्यो क्लास लिन्छौँ, तर क्लास लिइसकेपछि युनिफर्म चाहिँ हामी आफ्नो आफैले राख्छौँ। त्यो युनिफर्म चाहिँ अहिले जति पनि तपाईँले स्काउट देख्नु भएको छ, त्यो सबै कसैलाई स्काउटमा इन्ट्रेस्ट छ भने त्यो आफैले युनिफर्म राखिरहेको हुन्छ। तर त्यसो भन्दा भन्दै पनि मैले अहिले चाहिँ हाम्रो स्थानीय सरकार जस्तो काठमाडौँ महानगरपालिकाकै कुरा गरेँ, त्यहाँबाट चाहिँ अहिले हाम्रो कतिपय चाहिँ यो सामुदायिक विद्यालयहरूमा सबैमा चाहिँ उहाँहरू आफैले चाहिँ युनिफर्मको लागि चाहिँ स्काउट भनेको सबै विद्यालयमा चाहिँ आवश्यकता छ भन्ने उद्देश्यले अथवा त्यो बुझाइले पनि उहाँहरूले चाहिँ अहिले युनिफर्म 32 जना 32 जनालाई चाहिँ राखेर चाहिँ सरकारी स्कुलहरूमा चाहिँ अहिले सुरु भइरहेको छ काठमाडौँको हकमा चाहिँ। अब त्यस्तै गरेर अरू जिल्लाहरूमा पनि छ। अब त्यस्तो कोही बस्न चाहनुहुन्छ भने चाहिँ अब कुनै पनि स्काउट चलिरहेको आफ्नो नजिकको, जस्तो कोही अब सुन्दरीजलतिर बस्न चाहनुहुन्छ नि, त्यहीँ नजिक गर्न पनि सम्पर्क गर्न सक्नुहुन्छ। अब कोही साँखुमा बस्न चाहनुहुन्छ भने त्यहाँ पनि त्यस्तै किसिमको क्रू भन्छौँ हामी चाहिँ, त्यो सञ्चालन भइरहेको छ, त्यहीँ सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैले आफूलाई पाएक पर्ने जुन ठाउँ छ, त्यो ठाउँमा चाहिँ तपाईँहरू स्काउट बन्न सक्नुहुन्छ। अब त्यसको लागि चाहिँ कुनै पनि ठाउँको कोही पनि बस्न चाहनुहुन्छ भने यदि तपाईँहरूलाई कतै कोही त्यस्तो सम्पर्क भएन भने मलाई सम्पर्क गर्नुभयो भने पनि म त्यो बस्न अथवा भनौँ कुनै विद्यालयमा स्काउट चलाउनु पर्छ भने मैले चाहिँ के हेल्प गर्न सक्छु, म चाहिँ त्यो हेल्प गर्न तयार छु र मलाई सम्पर्क गर्नुभए पनि हुन्छ।
जस्तो अब भनौँ न, मलाई पनि तपाईँ, मलाई स्काउटमा भर्ना गर्नु, मलाई यो उमेरमा मैले स्काउटमा काम गर्न सकिन्छ, सकिँदैन? जस्तो अब मैले स्काउटमा भनेपछि म चाहिँ कुन लेभलको म काम गर्नेमा पर्छ, मैले कति ट्रेनिङ लिनुपर्छ? अब बालबालिका हामी जस्तो मान्छेहरू पनि स्काउटमा आएर भर्ना हुन्छ कि काम गर्न सकिन्छ, यसमा चाहिँ के हुन्छ?
यो चाहिँ सबैको लागि खुल्ला छ स्काउट चाहिँ। यसमा मैले अहिले एजको कुरा गर्दा चाहिँ एउटा चाहिँ तल कब ब्राउन स्काउट भन्छौँ, त्यो हामी सानो बच्चाहरूलाई भन्छौँ। अनि त्यसपछि आएर हामीले जुन चाहिँ, अनि त्यसपछिको माथि भनेको 11 देखि 16 वर्षसम्मको भने, अनि त्यो 16 देखि 25 सम्मको भयो रोभर रेन्जर भनेर। अब त्योभन्दा माथि पनि तपाईँहरू स्काउटमा जोइन हुन सकिन्छ जो पनि। अहिले पनि हामीसँग कतिपय स्कुलका प्रिन्सिपलहरू अनि कतिपय चाहिँ व्यक्तित्वहरू चाहिँ स्काउटको तालिम लिन पर्यो भनेर आउनुहुन्छ। अब त्यो तालिम चाहिँ बेला बेलामा हाम्रो चाहिँ तालिमहरू सञ्चालन हुन्छ। त्यो तालिमलाई चाहिँ हामी बेसिक ट्रेनिङ कोर्स भन्छौँ, बिटिसी अनि पिटिसी भनेर भन्छौँ। लेडिजहरूको लागि चाहिँ प्रिलिमिनरी ट्रेनिङ कोर्स भनेर। अनि त्यो ट्रेनिङ कोर्स भनेको चाहिँ 5 रात 6 दिनको कोर्स हुन्छ। त्यो ट्रेनिङ चाहिँ आवासीय हुन्छ। त्यहाँ तपाईँ त्यहीँ बसेरै, त्यहीँ सुतेरै, त्यहीँ खाएरै लिनुपर्ने हुन्छ 5 रात 6 दिन। त्यो लिनुभयो भने चाहिँ तपाईँहरू स्काउट मास्टर बन्न सक्नुहुन्छ र त्यो स्काउट मास्टर भएपछि तपाईँ नेपालको कुनै पनि कुनामा गएर चाहिँ तपाईँले स्काउटको युनिटहरू पनि चलाउन सक्नुहुन्छ र तपाईँ स्काउटको जहाँ चाहिँ युनिटहरू छ त्यहाँ पनि तपाईँ आबद्ध हुन सक्नुहुन्छ। त्यसरी चाहिँ स्काउट बन्न सबैजना सक्नुहुन्छ।
स्काउटको फुल फिल्म चाहिँ के हो? फुल मिनिङ चाहिँ हुन्छ कि हुँदैन कि स्काउटै भन्ने चाहिँ हो?
यस्तो भयो, स्काउटको फुल मिनिङ भनेर चाहिँ अहिले चलिरहेकोमा चाहिँ हाम्रो SCOUT को फुल मिनिङ भन्नुहुन्छ भने चाहिँ एस फर चाहिँ हामी सर्भिस, सेवा भनेर भन्छौँ। त्यसपछि सी फर कर्टियस भनेर भन्छौँ, त्यो चाहिँ विनम्रता, हामी बोलीचालीमा पनि विनम्रता हुनुपर्छ भनेर। अनि ओबिडियन्ट भनेर ओ फर, त्यो चाहिँ आज्ञाकारी, हामी आफूभन्दा ठुलाले भनेको कुरा मान्छौँ, आज्ञाको पालना गर्ने कुराहरू त्यसले जनाउँछ। त्यसपछि युनिटी, युजफुल भनेर जनाउँछ, होइन, हामी काम लाग्ने ग्रुप पनि हुनु पर्यो, त्यसपछि जुनसुकै क्षेत्रमा पनि काम लाग्ने चाहिँ हुनुपर्छ भन्ने पनि कुरा हो। त्यसपछि आएर सत्य भनेर हामी ट्रुथ त्यो जनाउँछ। SCOUT को फुल मिनिङ चाहिँ यही हो।
स्काउटमा तपाईँ लागिरहँदाखेरि तपाईँले अहिलेसम्म प्राप्त गरेको अनुभव कुनै रमाइलो होला, कुनै तिता होला, कुनै मिठा होला, कुनै डरलाग्दो होला, होइन? कुनै चाहिँ भुल्न नसकिने होला। के के अनुभवहरू आज हामीसँग चाहिँ यो WDB को अन्तर्गत वर्ल्ड नेवाः अर्गनाइजेसन तपाईँ साट्न चाहनुहुन्छ? कतिवटा अनुभवहरू छ, त्यो अनुभवहरू पनि हामीलाई सुनाइदिनु, तपाईँले गरेका कामहरू।
हजुर।
यस्तो छ, हुन त अब धेरै कामहरू चाहिँ भयो। मैले चाहिँ सबभन्दा मलाई चाहिँ अब सम्झिनै पर्ने चाहिँ स्काउटको पहिला पहिला चाहिँ राजाको हातबाट ब्याज दिने भन्थ्यो, सबभन्दा ठुलो चाहिँ त्यो चाहिँ बोइज एन्ड गर्ल्स स्काउटको एउटा तह हुन्छ। अहिले पनि हामीले जुन चाहिँ विद्यालयमा सुरु गर्छौँ, त्यसमा चाहिँ मेम्बरसिप लगायत चाहिँ गरेर छवटा तह हुन्छ। अनि अहिले चाहिँ हाम्रो प्रेसिडेन्ट स्काउट भन्छौँ हामी, त्यो सबभन्दा ठुलो, त्यो चाहिँ राष्ट्रपतिको हातबाट ब्याज लगाइदिने भनेर अब त्यो प्रोसेस चाहिँ चल्दैछ। अब पहिला मैले चाहिँ आफू अलिकति अगाडि नै त्यो भनौँ न 54-57 सालतिर चाहिँ करिब करिब मेरो चाहिँ 13 जना चाहिँ विद्यार्थीहरू चाहिँ त्यो बेलामा तत्कालीन राजाको हातबाट ब्याज पाउने, त्यसको लागि चाहिँ मेरो चाहिँ विद्यार्थीहरू चाहिँ मैले तयार गर्न सफल भएको थिएँ। त्यो चाहिँ मलाई एउटा गर्व लाग्ने कुरा भयो, किनभने त्यो धेरै गाह्रो पनि जस्तो हुन्थ्यो, कतिले त गर्नै सक्दैन भन्ने जस्तो पनि हुन्थ्यो। अनि त्यो हिसाबले त्यो एउटा ठुलो कुरा भयो। र त्यसपछि पनि कतिपय जस्तो भनौँ न, हाम्रो दरबार हत्याकाण्डको बेलामा एकदम नजिक रहेर राजाको जुन चाहिँ हामीले छाउनीमा पनि बस्ने अथवा त्यहाँबाट चाहिँ हामीले एउटा चाहिँ त्यो र्यालीहरू निस्किँदा हेर्ने, त्यहाँ केही सहयोग गर्ने पनि मौका पाएको थियौँ। त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। त्यसपछि अब दुःखद कुरा पनि हो त्यो बेलाको, होइन, त्यस्तो थियो। त्यसपछि आएर पनि जुन चाहिँ अर्थक्वेकको टाइममा पनि अब कति मान्छेलाई त बचाउन सकेन, अनि कतिलाई चाहिँ हामीले हेल्प पनि गऱ्यौँ। जस्तो बसन्तपुरमै पनि एउटा मान्छे हामीले आधी भेटिरहेको थियौँ, त्यो आधी भेटिरहेको मान्छे चाहिँ खुट्टा मात्र देखिरहेको थियो, उसलाई तान्यौँ, बाँचिन्छ कि भनेको, त्यसपछि मरिसकेको थियो। तर अर्को एउटा मान्छे भेट्यौँ जसको खुट्टा फ्र्याक्चर थियो, त्यसपछि निकाल्यौँ, त्यो खुसी लाग्दो कुरा। र काष्ठमण्डपबाट पनि पहिलो निकालेको चाहिँ सायद त्यो लेडिज, त्यो चाहिँ एम्बुलेन्स त थिएन त्यो बेला, प्रहरीको गाडीमा राखेर लानुपर्ने थियो। अनि त्यो लाँदाखेरि प्रहरीकोमा मान्छे त बाटोभरि भिड थियो, त्यो बेलामा साइरन बजाउन भन्दाखेरि त्यो बेलामा प्रहरीको गाडीमा साइरन नै थिएन। अनि त्यो भएपछि मसँग चाहिँ जुन त्यो एउटा ह्यान्ड माइक थियो त्यो बेला, मैले चाहिँ त्यो बेला एउटा ह्यान्ड माइक र स्ट्रेचर बोकेर आएको थिएँ। अनि त्यो ह्यान्ड माइकको साइरन बजाएर चाहिँ वीर अस्पतालसम्म लगेर चाहिँ छोडेको थिएँ। अब त्यो घटना पनि जुन चाहिँ त्यहाँ मान्छे त केही भयो, तर हाम्रो त्यो बेलामा प्रहरीको गाडीमा साइरनै थिएन, मान्छे हटाउनै सक्दैन थियो, बाटोभरि भिड थियो, होइन, त्यस्तो स्थिति पनि थियो। त्यसैले कहिलेकाहीँ अब यस्तो यस्तो घटनाहरू हुन्थ्यो। र अनि त्यसपछि अर्को महत्त्वपूर्ण घटना भने चाहिँ 2000मा सम्भवतः सायद त्यो 54 सालतिर म चाहिँ नेपालबाटै सेलेक्ट भएर जापान जाने मौका पनि पाएको थिएँ। त्यो बेला चाहिँ म रोभर स्काउट थिएँ। त्यो रोभर स्काउटबाट म चाहिँ जापान सेलेक्ट भएर गएँ। अनि त्यसपछि फेरि एकचोटि म 2015मा चाहिँ राष्ट्रिय युवा पुरस्कार चाहिँ प्राप्त गरेको थिएँ। त्यो चाहिँ खेलकुद मन्त्रालयबाट दिने चाहिँ पुरस्कार थियो। अनि त्यो पुरस्कार पाउनुको चाहिँ अब मुख्य कारण चाहिँ मलाई लागेको चाहिँ यो जुन चाहिँ अर्थक्वेकको टाइममा चाहिँ सर्भिस गरेको भएर चाहिँ मैले पाएँ जस्तो लाग्छ। त्यो बेलामा धेरैले उ गर्दाखेरि र त्यो बेलामा चाहिँ भनौँ न, त्यो बेलामा राम्रो गर्यो भन्ने चाहिँ कुराले। र अनि त्यसपछि चाहिँ मैले फेरि 2015मै म स्काउट मास्टर भएर चाहिँ मैले विभिन्न जिल्लाको छ जना स्काउट लिएर चाहिँ म जापानमा चाहिँ मलाई फेरि जाने एउटा मौका पाएको थियो। त्यो चाहिँ वर्ल्डकै ठुलो कार्यक्रम थियो, त्यसलाई चाहिँ वर्ल्ड स्काउट ज्याम्बोरी भन्थ्यो। त्यो स्काउटहरूको सबभन्दा ठुलो कार्यक्रमलाई चाहिँ हामी ज्याम्बोरी भन्छौँ र त्यहाँ चाहिँ करिब करिब 50,000 स्काउट चाहिँ सहभागी थियो। त्यसमा चाहिँ म पनि हेर्ने जाने मौका चाहिँ पाएको थिएँ। महत्त्वपूर्ण सायद यही कुराहरू नै हो।
जस्तो अब तपाईँ भनिरहँदाखेरि चाहिँ अहिलेसम्म तपाईँले स्काउटमा काम गर्दाखेरि चाहिँ होइन, कतिको चुनौती चाहिँ कतिको सामना गर्नुभएको छ होइन? कस्तो कस्तो खालको चुनौती चाहिँ सामना भएको छ होइन? कसै अब तपाईँसँग कोहीसँग विवाद भयो, कोहीसँग तपाईँलाई चाहिँ यो नगर भन्दा हुने, कस्तो कस्तो खालको चुनौती चाहिँ तपाईँले सामना गर्नुभएको छ? चुनौतीलाई चाहिँ कसरी चिर्नुभयो पछि?
होइन, त्यस्तो त प्रायः जसो भइ नै रहन्छ होइन। अब हाम्रो जस्तो देशमा फेरि त्यसमाथि पनि नहुने त कुरै छैन। अहिले तपाईँले हेर्नुभयो भने कुनै पनि क्षेत्र राम्रो पनि छैन। अनि अझै प्रष्ट कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँ अहिले धेरैभन्दा धेरै मान्छे चाहिँ यहाँ चाहिँ के भन्छ, कार्यकर्ता छन्। तपाईँको हाम्रो देशको हालत हेऱ्यो भने जनता नै छैनन्, कार्यकर्ता मात्र छन्। त्यो कार्यकर्ता भनेको मिनिङ के हो भन्दा तपाईँको सबै मान्छे चाहिँ कार्यकर्ता किन हुन्छन् भन्दा केही कुरा पाउँछ भनेर हुन्छन्, केही कुरा फाइदा पाउँछ भनेर हुन्छन्।
पार्टीसँग एफिलिएटेड,
हजुर। भइरहन्छ। सायद राम्रो गर्यो भने त्यो पनि राम्रो होला, कार्यकर्ता हुनु पनि होइन। तर मैले देखेको चाहिँ नेपालमा सबै मान्छे कार्यकर्ता भएर चाहिँ बिग्रिरहेको छ। अनि किनभने कुनै पनि ठाउँमा जानु पर्यो, केही गर्नु पर्यो भने पावर लाउने होइन, तपाईँको केही फाइदा पाउनु पर्यो, कुनै पदमा बस्नु पर्यो भने पावर चाहिने होइन, त्यो सबै क्षेत्रमा व्याप्त छन्। र अनि त्यो भएकोले गर्दाखेरि अब चुनौती त पक्कै एकदमै चुनौती हो, किनभने म कुनै पनि पार्टीमा पनि छैन।
अनि म एकदम नितान्त स्काउटमा लागेर हिँड्ने भएकोले गर्दाखेरि हरेक बाटोमा चाहिँ त्यो चुनौती पक्कै हुन्छ। किन भन्दा हिजो मात्र आएको व्यक्तिहरू कुनै पार्टीको सदस्यता लिएको छ भने उनीहरू चाहिँ एकदम माथि माथि पुग्ने छ, जता पनि छ, जेमा पनि छ। त्यसैले गर्दाखेरि त्यो चुनौती त एकदमै छ।
जस्तै चुनौती भनिरहँदाखेरि चाहिँ स्काउटलाई नेपाल सरकारले हेर्ने तरिका चाहिँ कसो छ? यो नेपाल सरकारलाई चाहिने चाहिँ छ कि छैन? उनीहरूको प्राथमिकता पर्छ कि परेन, होइन? जस्तै सरकारले यदि प्राथमिकता परेको तपाईँहरूको लागि चाहिँ अघि भने जस्तो चाहिँ मैले आर्थिक कुरा सोच्दाखेरि चाहिँ तपाईँको नाक खुम्चाउनु पर्ने अवस्था नहुन सक्थ्यो, होइन? अब तपाईँले त्यसको मैले आशय बुझेँ। यो भनिरहँदाखेरि नेपाल सरकारले स्काउटको आवश्यकता छ कि छैन? नेपाल सरकारको दृष्टिकोण तपाईँहरूप्रति कस्तो छ?
होइन, यस्तो छ, नेपाल सरकारलाई स्काउटको आवश्यकता भन्दा नि स्काउट चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ एकदमै आवश्यकता छ। किन भन्दाखेरि तपाईँको सबभन्दा बढी त अहिले हाम्रो देशमा जता जुनसुकै क्षेत्रमा गए पनि अनुशासनको कमी देखिन्छ र त्यो अनुशासनको लागि पनि स्काउट चाहिँ आवश्यक छ जस्तो लाग्छ। हामीले कुनै पनि एउटा सानो बच्चा हेऱ्यौँ भने पनि उसलाई पनि आजकल चाहिँ सिकाउनु पर्ने भइरहेको छ। यो भनेको हाम्रो समाजमा धेरै परिवर्तन आएको छ। त्यो परिवर्तन मध्ये चाहिँ तपाईँको अनुशासन नभएको चाहिँ, अनुशासनहीन हुने चाहिँ परिवर्तनहरू धेरै आएका छन्। जस्तै तपाईँ हेर्नुहोस्, हाम्रो वरिपरि, हाम्रो अहिले जता पनि, मैले त योभन्दा अगाडि पनि धेरै ठाउँमा भन्ने गर्छु, तपाईँको 7 क्लास, 8 क्लास, 9 क्लास, 10 क्लास पढ्ने बच्चाहरू पनि कति चुरोट तानेर हिँडिरहेछ, कति गाँजा तानिरहेछ, कति ड्रग्सहरूमा फसिरहेछ, कति कुलतमा फसिरहेछ, होइन? हाम्रै वरिपरि कति छन् नि, हामीले देखिरहेका छौँ। यो जम्मै भएको कारणले पनि हामी समाज चाहिँ अब के भएन भने हिजोको दिनमा चाहिँ एउटा सानो बच्चाले पनि हाम्रो बेलामा चुरोट तानेर हिँड्ने, कोही मान्छे ठुलो देख्यो भने उसको अगाडि खाँदैन थियो। अहिले त हेर्नुहोस् त खुल्ला छ। अब यो परिवर्तन चाहिँ हाम्रो नराम्रो परिवर्तनहरू भएको छ। त्यसैले गर्दाखेरि पनि स्काउटको आवश्यकता छ। र अब राष्ट्रिय स्तरमा कसरी हेर्छ भन्ने कुरामा प्रधानमन्त्री हाम्रो नेपाल स्काउटको संरक्षक हुन्छ, खेलकुद मन्त्री प्रमुख स्काउट हुने चलन छ, यो चाहिँ पदेन। त्यसैले गर्दाखेरि सरकारको तर्फबाट चाहिँ पनि स्काउटलाई नहेरेको भन्ने छैन। किन भन्दाखेरि गभर्मेन्टको माथिल्लो निकायदेखि तलसम्म नै स्काउटप्रति चाहिँ राम्रै कुराहरू छन्, तर पनि कतिपय बेलामा चाहिँ तपाईँको पार्टीगत चल्ने त्यस्तो चाहिँ केही केही हदसम्म त जहाँ पनि देखिरहेछ, भइरहेछ, होइन? त्यो किसिमले चाहिँ अलिअलि चाहिँ हलचल चाहिँ बेला बेलामा ल्याइरहेछ।
स्काउटको कुरा गरिरहँदाखेरि चाहिँ महिला स्काउट र पुरुष स्काउटमा चाहिँ के फरक छ? महिला स्काउटले काम गर्ने कस्तो तरिका हुन्छ, पुरुष स्काउटले गर्ने काम कस्तो तरिका हुन्छ र सङ्ख्यात्मक हिसाबमा पनि बढी कुनमा छ?
अब यसमा चाहिँ महिला पुरुषको भनेर खासै अन्तर छैन। पहिला पहिला चाहिँ यसमा अलिकति फरक जस्तो के भने उनीहरूको कोर्स
अलि हुनुपर्ने जस्तो लाग्छ, किनभने जस्तै महिलाले गर्ने काम र पुरुषले गर्ने काम अलिकति के, किनभने शारीरिक रूपमा पनि भएकोले चाहिँ केही चाहिँ अन्तर हुन्छ कि जस्तो चाहिँ मलाई अन्तर हुनु परेन।
हजुर, हजुर। अहिले धेरै जस्तो यस्तो छ, अहिले हाम्रो चाहिँ अब त्यो बुझाइमा चाहिँ धेरै जस्तो जुन चाहिँ कुराहरू स्काउटमा सिक्ने, पढ्ने, गर्ने कुराहरू छन्, जस्तो प्र्याक्टिकलमा हामीले कहिलेकाहीँ अलिकति एडभान्स लेभलको भने त्यो ओमेगा जम्प, रक क्लाइम्बिङ, होइन, कमान्डो ब्रिज लगायतको सबै कुराहरू पनि गर्छौँ, सिक्छौँ पनि, होइन। त्यसमा वाटर एक्टिभिटिजको कुरा होला, अनि त्यस जङ्गल ट्रेलको कुरा हुन्छ, ट्रेकिङको कुरा हुन्छ, हाइकिङको कुरा हुन्छ, क्याम्पिङको कुरा हुन्छ। अब यो चाहिँ अहिले मलाई जहाँसम्म लाग्छ, यो सबैमा चाहिँ महिला भनेर पनि छुट्टो चाहिँ छैन। यो सबै गर्नमा उहाँहरू पनि अगाडि छन्। हामीले जुन चाहिँ बच्चाहरू नै पनि प्रयोग गर्छौँ, लान्छौँ, होइन। कतिपय स्काउटहरूको क्याम्पहरू जाँदाखेरि उनीहरू कसैले पनि गर्न सक्दैन भन्ने त्यस्तो छैन। त्यसैले हामीले त्यहाँसम्म चाहिँ अहिले यहाँसम्म मैले हेर्दाखेरि चाहिँ त्यस्तो किसिमको छुट्टो भन्ने चाहिँ छैन। सबै हामी एउटै जस्तो भएर चलिरहेछौँ। तर अब सक्ने नसक्ने कहिलेकाहीँ आफ्नो ठाउँमा केटाहरूले पनि नसक्ने हुन सक्ला, पुरुषमा पनि त्यस्तो किसिमको छैन। अहिले एकरूपता भएरै चलिरहेछौँ हामी।
यो भनिरहँदाखेरि चाहिँ, स्काउटको कुरा गरिरहँदाखेरि चाहिँ कतिको सन्तुष्टि हुन्छ? रञ्जन लाल श्रेष्ठ स्काउटमा काम गरेर कतिको सन्तुष्टि हुन्छ?
यस्तो हुन्छ, सन्तुष्टिको कुरामा त मलाई आफूलाई इन्ट्रेस्ट भएकोले गर्दाखेरि मलाई त एकदमै सन्तुष्टि छ। अनि मलाई चाहिँ काम गर्नलाई कुनै, भनौँ न, मलाई चाहिँ त्यो हुन्छ नि, एक किसिमको कतिको सहयोग साथ चाहिन्छ जस्तो पनि लाग्दैन। किनभने मैले राम्रो काम गरेँ भने मेरो पछाडि जति पनि हुन्छ जस्तो लाग्छ। र यो चाहिँ उदाहरण भनेको अर्थक्वेकको टाइममा म 1 घन्टामा यहाँ आएर चाहिँ मैले हेल्प गर्दाखेरि मसँग पहिला म एकजना थिएँ, मैले एकजना थिएँ भने पछि हुँदा हुँदा त 70-75 जना भयो। र त्यो 75 जनाको ग्रुप चाहिँ हामी 1 महिना 5 दिनसम्म गऱ्यौँ। यतिसम्म कि तपाईँको एउटा ब्ल्याक टी खुवाउँ भन्दा पनि त्यो पैसा पनि थिएन होला सायद त्यो बेलामा, किन भन्दा अब सबै काम गरिरहेको थियो। अनि एउटा मलाई अझै याद छ, तपाईँको त्यो फर्स्ट डेमा त्यो माटोहरू माथिबाट तल भत्केको कुराहरू निकालिरहँदा मखनमा चाहिँ मोमो खान बोलाएको थियो हामीलाई। अनि एकदम भोक पनि लागिरहेको थियो, तर यति धुलामे थियो होइन, अब त्यस्तो पनि भइरहेको थियो, जान चाहिँ सकेन हामी, तर बोलाउनु चाहिँ बोलाएको थियो। अनि कुनै एकजना मान्छे थियो, सायद त्यो मारवाडी समूहको थियो, उनीहरूले ल चिया बिस्कुट भनेर ल्याएर पनि दिन ल्याएको थियो, तर मैले पछि त्यो मान्छेहरू भेटिनँ। तर मलाई चाहिँ गर्व लाग्ने कुरा, उहाँहरूलाई चाहिँ एकदम रेस्पेक्ट नि, अहिले पनि मसँग सायद त्यो फोटो पनि छ। अब कतिले छ नि, तपाईँको राम्रो गर्दै गयो भने तपाईँको पछाडि जति पनि हुन्छ। र अब सन्तुष्टिको कुरा गर्दा चाहिँ मलाई इच्छा छ भने मलाई पक्कै सन्तुष्टि हुन्छ, होइन? त्यसैले गर्दाखेरि मैले जति पनि जे पनि काम गर्छु, त्यो मेरो ठाउँमा मैले गरेको चाहिँ एउटा उदाहरण हुनुपर्छ। र त्यो उदाहरण चाहिँ अहिलेको जमानामा त अझै बढी के छ भने तपाईँको सोसल मिडिया, होइन? मैले यहाँ एउटा ट्राफिकको कार्यक्रम चाहिँ ल रोड सेफ्टीको अवेरनेस प्रोग्राम चाहिँ यो सानो बच्चादेखि हाम्रो ठुलोलाई सिकाउनुपर्छ भनेर 1 महिना, 2 महिना, 3-4 पटक चलाएँ। त्यो चलाउँदाखेरि त्यो चाहिँ कुरा चाहिँ यहाँ मैले फेसबुकमा फोटो हाल्दा, भिडियो हाल्दाखेरि अहिले बाहिर जिल्लामा पनि कतिजनाले चाहिँ सोधेको छ, कतिजनाले चलाएको छ। अब त्यो भनेको चाहिँ आत्मसन्तुष्टि हो। त्यसैले गर्दाखेरि पक्कै पनि अहिले त यस्तो छ कि हिजोको दिनमा चाहिँ कसले के गरिरहेको थियो, कस्तो गरिरहेको छ भनेर हेर्नलाई, बुझ्नलाई सुनेर मात्र हामी बुझ्न पर्थ्यो। तर अहिले त प्रत्यक्ष हेरेर देखाउन सक्ने भएकोले मैले जे गर्छु त्यो काम चाहिँ अरूले पनि गर्न सक्छ, ए यसरी गर्नु पर्दो रहेछ भने एउटा उदाहरण चाहिँ बन्नुपर्छ भन्ने हो। त्यसैले गर्दा म चाहिँ एकदमै सन्तुष्ट छु।
जस्तै अब मैले गएको बुद्ध जयन्तीकोमा कुरा गरौँ, स्वयम्भू म दर्शन गर्ने तर्खरमा थिएँ। स्वयम्भू जाँदै गर्दाखेरि चाहिँ मैले साना साना भाइबहिनीहरू चाहिँ स्काउटको रूपमा देखेँ। घाम चर्को थियो र एकजना भाइ चाहिँ यताबाट जानु, उताबाट नजानु भन्दै निर्देशन दिँदै थिए। त्यो भाइलाई मैले यसो हेरेँ, मैले एकछिन निहालेँ, त्यो भाइलाई निहालेँ पनि। त्यो भाइलाई पछि भोक पनि लागेको अवस्था देख्यो। अनि बाबु, के खान मिल्यो, खाएको छैन भन्दा, यो अहिले हामी काम गर्दाखेरि खानु हुँदैन, पछि मात्रै खानुपर्छ भन्ने त्यसो पनि भन्यो। के हो यो? सानो सानो बालकहरूलाई पनि तपाईँले चाहिँ यो घाममा होइन, बुद्ध जयन्तीमा तपाईँले मैले त्यो प्रयोग गरेको थिएँ, यो चाहिँ न्यायोचित हुन्छ कि हुँदैन? यसरी काम गराउन, बालबालिकालाई काम गराउन मिल्छ कि मिल्दैन? बाल अधिकारको कुरा त्यहाँ जोडिन आउँछ कि आउँदैन, के छ?
त्यसमा चाहिँ बाल अधिकारको कुरा पनि आफ्नो ठाउँमा छ। त्यो हरेक तपाईँले ग्रुप बसेको ठाउँमा चाहिँ मास्टर पनि हुन्छ, लिडर पनि हुन्छ। अनि लिडर सँगसँगै अर्को चाहिँ अझ senior Rover Scout, Ranger Scout पनि कति ठाउँमा मैले पनि स्वयम्भूको त मैले हेरिरहेको छु, किनभने पहिला बुद्ध जयन्तीकोमा पनि मैले 6 क्लासदेखि 10 सम्मको हुन्छ स्कुलमा चाहिँ। धेरै जस्तो
सम्भवतः मैले त्यो भाइ चाहिँ 6, 5 होला त्यो।
हजुर, त्यही त, 6 क्लास भनेको चाहिँ उनीहरू भर्खर स्टार्ट भइरहेको हुन्छ होइन। कहिलेकाहीँ हामीले चाहिँ अब 8, 9 को पनि अलिक सानो सानो पनि देख्छु आजकलको बच्चाहरू हेर्दा होइन। तर तपाईँको यस्तो हुन्छ, अब त्यो पक्कै पनि तपाईँले त्यो हेर्दा घाम पनि टन्टला पुर्छ, अरूले हेर्दा पनि त्यस्तै हो। तर उसँगै चाहिँ एउटा त त्यहाँ सिनियरहरू पनि बसेर गर्छ, हामीले बच्चाहरूलाई मात्र छोड्दैनौँ। अनि त्यो बच्चाहरूलाई सिकाउने चाहिँ के भन्दाखेरि तपाईँले त्यो हजारौँ जनाको बिचमा चाहिँ त्यो बच्चाले भोलिन्टियर गरिराख्नु भए मात्र देख्नुहुन्छ, तर रियल चाहिँ के हो भन्दा त्यो बच्चाले चाहिँ त्यहाँ गएर त्यो हजारौँ मान्छेसँग चाहिँ उसले बोलोस् होइन, उसले चाहिँ बोल्दाखेरि के हुन्छ त, अझै राम्रो हुन्छ। अनि उसले अझै बोल्ने
मैले अघि भनेको त्यो बाबुलाई के खान मिल्दैन भनेको, अहिले मिल्दैन, काम गर्दाखेरि मिल्दैन भन्ने त्यस्तो उत्तर आयो। यसलाई चाहिँ कुन अर्थमा लिनु के?
उसले त त्यो भन्यो होला, उसलाई सोद्धा उसले राम्रो एन्सर दियो पनि त्यो उसको आफ्नो हिसाबले होइन। तर यस्तो हुन्छ, त्यो सबै कहिले पनि हामीले चाहिँ यस्तो बाहिर लाँदा उ गर्दा चाहिँ बच्चाहरूको सँगै चाहिँ हामी मास्टर बस्छौँ। अनि उनीहरूको खाने टाइम होइन, खाने टाइममा खुवाइरा पनि हुन्छ। त्यसपछि आएर उनीहरू के के हुन्छ, जस्तो हामीले क्याम्पिङ बस्दाखेरि पनि बिहान उनीहरूलाई 5 बजे उठ्ने भने चाहिँ 5 बजे उठ्छन्, तर उनीहरूले कति थाकेको छ, उनीहरूलाई कति सिकाउने अनि कति बेला खाना खुवाउने भनेर लिस्टिङ हुन्छ, त्यो टाइम टेबल हुन्छ होइन। अब त्यही किसिमले बुद्ध जयन्तीमा चाहिँ त्यहाँ सधैँ आनन्दकुटी विहारबाट चाहिँ गरिराख्ने हो। अनि त्यो हिसाबले सायद त्यहाँको टाइम हेरेर उनीहरूले पालो पालो बच्चाहरूलाई फर्स्ट प्रायोरिटी नै राख्छ, जहिले पनि राख्छौँ हामीले, त्यसरी नै खुवाउँछ। तर अब हो, हामीले हेर्दाखेरि चाहिँ अलिकति त्यस्तो देखिन्छ, तर त्यो बच्चाहरूलाई सिकाउनलाई चाहिँ लर्निङ बाई डुइङ भन्छौँ हामी स्काउटमा चाहिँ, केही कुरा गरेर सिक्ने भनेर। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, यो ग्रुपमा त्यो बच्चाहरू त्यसरी बसेर गरेपछि चाहिँ भोलि ऊ आफै पनि आफूमा आत्मनिर्भर र आफूले आफूलाई कन्फिडेन्स डेभलप गर्ने कुरा चाहिँ भएकोले हामीले त्यो कहिलेकाहीँ चाहिँ राख्छौँ। तर एज हेर्छौँ होइन, एकदम सानो भनेर लगेर पनि राख्दैनौँ। अब कसै कसैले चाहिँ के पनि छ भने, जस्तो सायद स्वयम्भूमा एकजना चाहिँ साथी छ हाम्रो यतैतिरकै भाइहरू, अब उसको सानो बच्चा छ, उसलाई एकदम इन्ट्रेस्ट, अनि उसले चाहिँ अहिले उसको सानो बच्चा भनेको सायद 4, 5, 6 वर्षको होला, उसलाई पनि त्यो स्कार्फ लाएर राखिरहेको त्यो फोटोहरू मैले देखेँ। अनि कहिलेकाहीँ अब त्यसरी पनि राखिरहेको हुन्छ, त्यो बच्चा चाहिँ आफ्नै बच्चा लिएर हिँडेर उसलाई पनि स्काउट बनाउने भनेर, अथवा कसैको चाहिँ त्यो कब लाउने भनेर 6 देखि 10 वर्षसम्मको, 11 वर्ष नलागुन्जेलसम्मको पनि बच्चाहरू हुन्छ। अनि कहिलेकाहीँ त्यसलाई चाहिँ हातमा डोराएर पनि हिँडिरहेको हुन्छ, तर त्यस्तो बच्चालाई चाहिँ राख्दैन। तर यो चाहिँ अहिले तपाईँले सायद भेट्नुभएको 6 देखि 10 सम्म बिचको हो, तर त्यसमा पनि सर्भिसमा हामी धेरै जस्तो चाहिँ 8, 9, 10 लाई बढी फोकस गर्छौँ।
अब यसमा चाहिँ यो स्काउटमा चाहिँ प्रयोग गरिरहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ नयाँ स्काउटहरूलाई ट्रेनिङ गर्न, होइन, कति टाइम लाग्छ?
त्यो चाहिँ हजुर,
अब कोही नयाँ आयो, अनि यो एउटा प्रश्न भयो। अर्को प्रश्न चाहिँ कुनै पनि जात्रा पर्वमा काम गरिरहँदाखेरि सुरक्षा निकायसँग समन्वय चाहिँ कसरी हुन्छ तपाईँहरूको चाहिँ? दुईटा प्रश्न।
हजुर। पहिला त तपाईँको कति वर्षको भन्ने भयो, होइन? यो चाहिँ हजुर, कति समय, त्यो कति वर्ष लाग्छ भन्ने कुरामा यसमा चाहिँ यस्तो छ, अहिले हामीले जुन चाहिँ स्कुलमा चलिरहेको बोय एन्ड गर्ल स्काउट भन्छौँ, त्यसको चाहिँ हामीले एउटा लेभल चाहिँ पुरा गर्नलाई उसको 6 महिना लाग्छ।
कति समय लाग्छ एउटा ट्रेनिङ?
अनि उनीहरूको छवटा लेभल हुन्छ। त्यसैले गर्दाखेरि त्यो छवटा लेभलसम्म ऊ पुरा गरेर गयो भने त ऊ करिब करिब 10 क्लास पुग्छ भन्ने चाहिँ हाम्रो चाहिँ हो। तर सबै लेभल चाहिँ 6-6 महिनामै कम्प्लिट हुँदैन, किन भन्दा विद्यालयको टाइम अनि बच्चाहरूको अहिले पढाइ सबै कुराहरूले गर्दाखेरि चाहिँ धेरै जस्तोको चाहिँ 8 महिना 9 महिना पनि लागिरहेको छ। त्यो भनेको हामी हप्तामा एक दिन मात्र क्लास लिन्छौँ। अनि हामी 24वटा क्लास बराबर चाहिँ, 24वटा क्लास लिइसकेपछि उनीहरूलाई बल्ल फर्स्टको मेम्बर बनाउँछौँ, यदि त्यो 24वटा क्लास सरर गयो भने, होइन, त्यसरी जान्छौँ। अनि अर्को लेभलहरू पनि 6-6 महिनाकै हुन्छ। त्यसरी चाहिँ हामी उनीहरूको जस्तै लेभल भनेको एउटा सदस्यता भयो फर्स्ट स्टार्ट, अनि त्यो सदस्य पाइसकेपछि बिपी पिक भनेर छ ब्याजको नाम चाहिँ, त्यो ब्याज अवार्ड सिस्टम पनि हो। त्यो चाहिँ उनीहरूले युनिफर्ममा त्यो लगाएपछि यो लेभल पुगेँ भन्ने हुन्छ। अनि त्यसपछि माथि अन्नपूर्ण, कञ्चनजङ्घा, एभरेस्ट भनेर छ। अनि मैले अघि कुरा गरेको थिएँ, अनि त्योभन्दा नि माथि चाहिँ उसको चाहिँ यो नेसनल हेडक्वार्टरबाट सबैबाट ऊ उत्तीर्ण हुन सफल भयो। अनि यस्तै यो सर्भिसहरू लगायत जति जे गरेको छ उसको सबैको रिपोर्टहरू, त्यो सबै कुराहरू हेरेर चाहिँ सबै कुरा ठिक छ भने चाहिँ उसको एक्जाम हुन्छ। त्यो एक्जाम भइसकेपछि चाहिँ प्रेसिडेन्ट लेभलको ब्याज चाहिँ पास भयो भने चाहिँ त्यो चाहिँ राष्ट्रपतिको हातबाट चाहिँ, राष्ट्रपतिकै हातबाट चाहिँ लगाउने भन्ने छ। त्यो लेभलसम्म उनीहरूको भयो। त्यसपछि त्योभन्दा माथिको चाहिँ रोभर रेन्जरको पनि 6-6 महिनाकै कोर्स हो। उनीहरूको पनि त्यो सिरियली गयो भने चाहिँ 2 वर्षको चाहिँ हुन्छ त्यो चाहिँ। अनि त्यसपछि होइन भने चाहिँ
कोर्समा चाहिँ कसो हुन्छ? त्यो चाहिँ के के ट्रेनिङ सर? त्यो अब हात हतियारसँग ट्रेनिङ, खेल्ने ट्रेनिङ हो कि, अब यो खेलकुद सम्बन्धी ट्रेनिङ हो कि, होइन, अब यो शारीरिक व्यायाम ट्रेनिङ हो कि, ट्रेनिङ चाहिँ कस्तो हुन्छ?
होइन। हजुर, यस्तो हुन्छ। यो चाहिँ स्काउटमा सिकाउने चाहिँ जस्तो हामी तपाईँको सायद कुनै त्यो डिक्सनरीहरूमा हेर्नु भने स्काउट भनेको के भन्यो भने चाहिँ सैनिक प्रणालीद्वारा तालिम पाएको व्यक्ति बालचर भन्ने छ नेपाली डिक्सनरीमा हेर्नुभयो भने। अनि कुनै तपाईँले इङ्ग्लिस डिक्सनरीहरूमा
हामीले स्काउटको डेफिनेसन त्यो होइन नि त, होइन?
होइन, त्यही मैले तपाईँलाई भन्दैछु। यो चाहिँ यस्तो भयो, मैले भन्नु खोजेको चाहिँ सैनिक प्रणालीद्वारा तालिम पाएको व्यक्ति बालचर भनेको छैन। अब त्यो भनेको चाहिँ के हो भन्दा यो स्काउट चाहिँ सैनिकबाट सुरु भएको, सैनिकबाट, बेलायतको होइन, सैनिकबाट। अनि त्यो सुरु भएकोले कतिपय कुराहरू चाहिँ त्यो सैनिकमा सिकाउने टाइपकै कुराहरू चाहिँ राखेको छ, तर त्यो कुराहरू चाहिँ कि गर कि मर भन्ने चाहिँ हुँदैन। यसमा चाहिँ के हुन्छ त, बच्चाहरूलाई चाहिँ खेलको माध्यमबाट सिकाउने, अनि त्यो पनि उनीहरूको एज अनुसार। त्यो सानै बच्चालाई त एकैचोटि लगेर त ल मैले यहाँ सर्भिस गर्न आऊ, यस्तो आगलागी भएठाउँमा बस्न आऊ त भन्न मिलेन। त्यसैले गर्दाखेरि उनीहरूलाई कमसेकम के भन्दा आफैलाई पनि घरमा केही पर्दाखेरि चाहिँ एउटा कन्फिडेन्स डेभलप गर्ने कुराहरू चाहिँ हामी सिकाउँछौँ। त्यो आफैले आफैलाई बलियो बनाउने अनि आफैले आफैलाई डेभलप गर्ने। अनि त्यसमा पनि हामी अझै के भन्छौँ भने ड्युटी टु सेल्फ भन्छौँ। त्यसमा आफूप्रति गर्नुपर्ने आफ्नो कर्तव्य के छ त्यो कुराहरू सिकाउँछौँ फर्स्ट। अनि जब आफूलाई चाहिँ उसले सबै तयार गर्न सक्छ भने त त्यसपछि अरूको कुरा आयो। अनि हामीले ड्युटी टु अदर्स भनेर फेरि अरूप्रतिको कर्तव्य के हो त? अब अरू भनेको तपाईँको जस्तो घरमा एकछिनलाई मानौँ, तपाईँको सबभन्दा पहिला त उसको गार्जियनलाई उसले गर्नुपर्ने कुराहरू बुझ्नु पर्यो। त्यसपछि आएर त्योभन्दा बाहिर समाजको कुरा आयो, त्योभन्दा बाहिर स्कुलको कुरा आयो, त्योभन्दा बाहिर चाहिँ उसको आफूभन्दा ठुलाहरू अरू चाहिँ प्रति गर्ने कर्तव्य कुरा आयो। अनि यसमा अर्को कुरा के पनि छ भने हामी अर्को तीनवटा मध्येमा मेन चाहिँ फेरि ड्युटी टु गड पनि भन्छौँ, भनेको भगवान्प्रति आस्था पनि हुनैपर्छ भनेर मान्छौँ हामी स्काउटमा चाहिँ। अनि हाम्रोमा जति पनि जाति धर्म जति छ त्यो सबैलाई पनि रेस्पेक्ट गर्नुपर्छ, अरूलाई पनि र आफ्नो धर्मलाई पनि मान्नुपर्छ भनेर सिकाउँछौँ। त्यो भएकोले गर्दाखेरि चाहिँ अब स्काउटको चाहिँ यसरी चल्छ। अनि उनीहरूले सिक्ने कुराहरू भनेको चाहिँ हामी यस्तै कुराहरू सिक्छौँ, जस्तै हामी क्याम्प गयो, उनीहरूले आफै खाना पकाउँछन् कतिपय ठाउँमा चाहिँ, होइन, अहिले चाहिँ त्यति धेरै त्यो पनि कम भइसकेको छ। आफै खाना पकाउँछन्, आफ्नो बेड आफै मिलाउँछन्, आफ्नो टेन्ट आफै राख्छन्, अनि आफ्नो खाएको प्लेट पनि आफै माझ्छन्। अब त्यहाँ उनीहरूलाई त माझ्नलाई हामीले अरू पनि पैसा खर्च गरेर माझ्न दिन सक्छौँ नि, तर त्यो होइन कि उनीहरू आफै गरोस् भनेर गर्छौँ। अनि यसलाई पनि हामी उनीहरूलाई एकजनालाई मात्र भनेर जिम्मा दिँदैनौँ, ग्रुपमा, समूहमा जिम्मा दिन्छौँ। अनि त्यो समूहमा भयो भने के हुन्छ भन्दा, कोही एकजना नराम्रो छ भने पनि त्यो नराम्रो चाहिँ त्यहाँ छजना अर्को, त्यो समूह भनेको चाहिँ हाम्रो 6देखि 8 जनाको हुन्छ।
त्यो समूहमा चाहिँ त्यो नराम्रो भएकोलाई पनि राम्रो बनाउने चाहिँ भनेर उनीहरू लाग्छन्। त्यसरी चाहिँ हामीले सिकाउँछौँ। अनि स्कुलमा चाहिँ अब धेरै जस्तो पढाउने उनीहरूलाई के हुन्छ, सिकाउने के हुन्छ भन्ने कुरामा यो चाहिँ एउटा स्काउटको करिकुलम बनेको हुन्छ। त्यो करिकुलम अनुसार चाहिँ केही बेसिक कुराहरू उनीहरूलाई सिकाउनु हुन्छ। जस्तै हामी गाँठोहरू सिकाउँछौँ। उनीहरूले डोरी झुन्डाएको तपाईँले देख्नुभयो होला, त्यो चाहिँ धेरै जस्तो बोय स्काउट, गर्ल्स स्काउटले झुन्ड्याउँछ। त्यो डोरी चाहिँ किन झुन्ड्याउँछ भने त्यसबाट चाहिँ उनीहरूले गाँठोहरू सिक्छन्। अब त्यो गाँठो किन सिक्छन् भन्दा, जस्तो कुनै बेलामा एउटा स्ट्रेचर बनाउनु पर्यो भने कुन गाँठो प्रयोग गर्ने, कुनै बेलामा एउटा त्यही आगलागीको कुरा गरेँ मैले, चार तल्लाबाट मान्छे माथिबाट तल झार्नु पर्यो भने कुन चाहिँ गाँठो बान्ने भनेर उनीहरूले सिक्छन्, होइन? अनि त्यस्तै गरेर कोही मान्छे इनारमा डुब्यो भने उसलाई कुन चाहिँ गाँठो बान्ने, यस्तो कुराहरू चाहिँ हामी सिकाउँछौँ। अनि त्यसपछि अर्को कुरा फर्स्ट एडको कुराहरू पनि सिकाउँछौँ, होइन? अब त्यसमा पनि कहिलेकाहीँ हामीलाई साधारण कुरा हुन्छ, कोही मान्छेको ब्लिडिङ भइरहेको देख्यो, त्यसलाई केही हेल्प गरेन भने त्यो मान्छे एकछिनपछि त डेड हुनसक्छ। तर त्यस्तो बेलामा के गर्ने, कहिलेकाहीँ आफ्नै घरमा चोटपटक लाग्ला। अनि त्यस्तो त्यस्तो कुरामा चाहिँ हामी पहिला सिकाउँदै जान्छौँ। पछि उसलाई स्काउटमा इन्ट्रेस्ट भयो, राम्रो भयो भने ऊ फेरि पछि पनि जोइन हुनसक्छ। अनि त्यो चाहिँ सिनियर भएपछि चाहिँ उसले सर्भिस गर्नतिर लाग्छ। फर्स्टमा चाहिँ हामी त्यो जुन सानो बच्चाहरूको ग्रुप छ, उनीहरूको चाहिँ सिद्धान्त पनि सक्दो कोसिस गर भन्छौँ, do your best भनेर। त्यो चाहिँ सानो बच्चाहरूलाई चाहिँ उनीहरूले के गर्न सक्छ, त्यो गर्न कोसिस गर भन्छौँ हामी। त्यसपछि जब अलिकति ठुलो हुन्छ, उसलाई चाहिँ बी प्रिपेयर्ड भन्छौँ, सब तयार हो भनेर। अब उसलाई चाहिँ जेसुकै कुरामा पनि, जस्तोसुकैमा पनि तयार हुनुपर्छ भन्ने सिकाउँछौँ। अनि त्योभन्दा माथिको लेभल पुगिसकेपछि चाहिँ, जस्तो अलिक ठुलो भइसकेपछि उसले चाहिँ सर्भिस गर्न तयार हो भन्छ, उसको सिद्धान्त चाहिँ। अनि त्यसैले हामी चाहिँ यो स्टेप बाई स्टेप चाहिँ यसरी सिकाउँदै अगाडि बढ्छौँ।
जस्तै अब यो त कोही मान्छे रञ्जनलाल जस्तो हुनलाई उसलाई कति टाइम लाग्छ? रञ्जनलाल बन्नलाई, कोही मान्छे रञ्जनलाल जस्तो बन्नलाई, पूर्ण रूपमा पोख्त अर्को रञ्जनलाल बन्नलाई स्काउटमा लागेर उनको कति जीवन चाहिँ उसको व्यतीत हुन्छ?
अब यस्तो भयो, म त अहिले 33 वर्ष भयो, भोलि अरू पनि होला। अहिले हाम्रोमा सबभन्दा पुरानो भनेको चाहिँ हाम्रो प्राध्यापक गोविन्द नारायण ज्यापु सर उहाँ हुनुहुन्छ। अहिलेसम्म पनि सायद त्यो 2009 सालमा स्काउट स्टार्ट भएदेखिको अहिलेसम्म चाहिँ उहाँ जीवित मान्छे, होइन? अहिले सायद 97 इयर्स उहाँ पुग्नुभयो, उहाँ यहीँ झोँचेकै हुनुहुन्छ, होइन? एकदम हाम्रो सबैभन्दा अब सबैको गुरु। उहाँ त्यो बेलामा 9 सालमा स्काउट ट्रेनिङ लिएर कन्टिन्यू स्काउट चाहिँ चलाउनु भयो र नेपालको स्काउटलाई हुर्काउन, बढाउन, अब भनौँ न, त्यो बेलामा चाहिँ कतिपय चाहिँ अफिस भनेकै ब्यागमा हुन्थ्यो, खल्तीमा हुन्थ्यो भन्छ हामीले इतिहास पढ्दा। त्यसरी लागेर आज स्काउट यहाँसम्म पुगेको छ। अहिले भनौँ न, यो विश्वमा पनि नेपालको जति जनसङ्ख्या छ, त्योभन्दा बढी चाहिँ छ। र युनिफर्म लाउने संस्था मध्येमा तपाईँको, भनौँ न, आर्मी, प्रहरी सबैपछि चाहिँ स्काउटै हो सबभन्दा ठुलो संस्था। अब त्यो भएकोले गर्दाखेरि यसमा पुग्नलाई चाहिँ, लेभलै पुग्नलाई भनेको तपाईँ अहिले पनि हेऱ्यो भने बिचबाट स्वाट्टै तपाईँले, जस्तो तपाईँलाई इन्ट्रेस्ट छ भन्नुभयो, तपाईँ पनि मास्टर तालिम लिएपछि तपाईँले त्यो मास्टर तालिममा पनि विभिन्न तहहरू, अर्को तालिमहरू लिएर पुग्नलाई गाह्रो छैन, पुग्न सकिन्छ। तर अब अनुभवको कुरा गर्दाखेरि मभन्दा एक दिन मात्र सिनियर भए पनि उहाँ सिनियर नै हो। उहाँले जति सिकेको हुन्छ, मैले सायद त्यो कम हुन्छ। अब त्यसैले गर्दा यो चाहिँ मेरो पनि एज बढ्दै गयो र म पनि स्काउटमा जति समय हुँदै गयो, त्यो हिसाबले म केही अब आफ्नो ठाउँमा म चाहिँ त्यो सिक्दै गएँ होला। तर अहिले चाहिँ अब स्काउटमा लाग्नेहरूले पनि नसिक्ने, त्यो सिक्दै जान सक्नुहुन्छ, म जस्तो बन्न सक्नुहुन्छ।
जस्तै अब स्काउटको कुरा गर्ने, नेपालमा स्काउटको अवस्था र अन्तर्राष्ट्रिय रूपमा स्काउटको अवस्था कस्तो छ? बाहिर स्काउटको कसरी परिचालन हुन्छ, बाहिर चाहिँ स्काउट कसरी काम गरिरहेको हुन्छ, नेपालमा कसरी परिचालन हुन्छ, नेपालको स्काउटमा स्वरूप र बाहिरकोमा के फरक छ, बाहिर इन्टरनेसनल चाहिँ हाम्रो नेपालको स्काउटले काम गर्न सक्छ कि सक्दैन, यो दुई तिनवटा प्रश्नको उत्तर पाउनु मलाई।
यस्तो भयो, अहिले नेपालमा पनि धेरै जस्तो अब यो चाहिँ इन्टरनेसनल चलिरहेको भएर जति पनि हाम्रो मूल्य, मान्यता, सिद्धान्त छ, त्यो जम्मै चाहिँ नि बाहिरको हाम्रो सबै एउटै हो। स्काउटको, स्काउट भन्ने साथ हामी एउटै, भनौँ न, छत्र छायामा छौँ भन्ने कुरा बुझिन्छ। त्यो भयो। अब नेपालको र बाहिरको तुलना गर्दा बाहिर पनि कतिपय चाहिँ अब सहभागी हुँदा कम भन्ने चाहिँ छैन, सबैजना चाहिँ बराबरै जस्तो हामी भएर चल्छौँ। र मैले कतिपय चाहिँ यो मतलब जति बेला चाहिँ बाहिर ठुल्ठुलो कार्यक्रमहरूमा जाँदा हेर्दाखेरि पनि हामी पनि त्यस्तो कम भन्ने चाहिँ पक्कै छैन। अब नेपालकै कुरा गर्दा पनि अहिले नेपालमा जुन मैले अहिले चाहिँ भने एउटा तपाईँलाई बीपी पिक ब्याज भनेर, त्यो ब्याज चाहिँ रसुवा जिल्लाको एउटा हिमालको नाम चाहिँ त्यस बेलामा, यो चाहिँ कति भन्दाखेरि तपाईँको 2007मा नेपालको सरकारले चाहिँ त्यो हिमालको नाम चाहिँ बेडेन पावल पिक भनेर राखेको छ। अहिले त्यो बेडेन पावल पिक भनेर कहाँ छ भने नेपालमा छ भनेर चाहिँ विदेशी स्काउटहरू चाहिँ त्यो हिमाल चढ्न पनि आउँछन्। अनि त्यो चाहिँ किन राख्यो भन्दाखेरि त्यो बेलामा चाहिँ स्काउटको 100 वर्ष पुगेको थियो, सेन्टेनरी इयर।
त्यसैले गर्दाखेरि अब कति कन्ट्रीले आफ्नो आफ्नो किसिमले धेरै कुराहरू गरे, तर नेपालमा चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ यो हिमालको नामै बेडेन पावल पिक राखौँ न भनेर त्यो हिमाल राखेको छ। त्यसैले गर्दा नेपाल पनि यो विश्वमा चाहिँ स्काउटको राम्रो एउटा पहिचान बोकेको ठाउँ हो र नेपालमा त्यो स्काउटहरू आएर चढ्न सक्छ, तर अझ हामीले बरु चढ्न सक्दैन, किनभने हामी त्यति धेरै लगानी गर्न सक्दैनौँ, होइन। त्यसैले नेपाल चाहिँ भनौँ न बाहिर विश्वमै चाहिँ स्काउटको पनि नजरमा चाहिँ त्यो कम छ भन्ने छैन, राम्रै छ।
अथे जुमय् स्वानाच्वनादीपिं भाजु मय्जुपिन्त नं थःत छुं न्ह्यसः तयेगु खःसा ल्हाः ल्ह्वनादीत इनाप याना। थौं झीसं स्काउटया छम्ह भाजु रञ्जनलाल श्रेष्ठ नं झी नाप दी, वय्कः नाप छुं भतिचा छिकपिनि न्ह्यसः दुगु खःसा ल्हाः ल्ह्वनादीत इनाप यानाच्वना। हामी यति बेला फेसबुकमा प्रत्यक्ष रूपमा जोडिएको छौँ। तपाईँको फेसबुक मार्फत पनि तपाईँको केही प्रश्न छ भने हामीलाई भनिदिनु होला। तपाईँको यो प्रश्नलाई चाहिँ हामीले यो चाहिँ हामी निवारण गर्ने प्रयास गर्नेछौँ। र अब पछि हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर आएको छौँ। रञ्जनलाल श्रेष्ठलाई चाहिँ आज यो कार्यक्रमको म यो प्लेटफर्ममा चाहिँ स्काउटको बारेमा मैले चाहेर पनि छुटेको र महत्त्वपूर्ण महत्त्वपूर्ण जुन स्काउटको कुराहरू भन्न हामीले सुन्नु पाउनुपर्ने, सुन्नुपर्ने, बुझ्नुपर्ने यस्तो कुरा के पनि छ, त्यो पनि भनौँ न।
यस्तो सबभन्दा पहिला त यो कार्यक्रम मैले पहिला पनि हेरिरहन्थेँ, होइन, मलाई एकदम रमाइलो लाग्थ्यो। अहिले पनि योभन्दा अगाडि पनि चलिरहेकोमा पनि मैले कतिजना त देखिरहेकै अनुहारहरू हुनुहुन्थ्यो। त्यो हो, मैले चाहिँ सबभन्दा चाहिँ हाम्रै ग्रुपमा पनि, हाम्रै ठाउँमा पनि कतिपय ठाउँमा चाहिँ स्काउट भनेर कतिजनाले चाहिँ बुझ्नु पनि हुन्न अझै पनि, त्यो पनि छ स्थिति चाहिँ। त्यसैले गर्दाखेरि सम्भवतः मैले यति यहाँ कुरा गर्दा पनि कतिजना अब भनौँ न मैले केही बुझाउन सकेँ कि भन्ने पनि कुरा भयो। त्यसैले गर्दा पनि तपाईँलाई चाहिँ विशेष गरेर धन्यवाद। र मैले यो त्यति धेरै सोचेर बसेर पनि केही तयारी पनि थिएन, तैपनि मैले अब आफूलाई जे आएको छ त्यो कुरा मैले राखेको हो। त्यसैले अब जस मैले यो राख्ने पाउनु नै पहिला कुरा राम्रो र ठुलो कुरा पनि हो। र अरू जात्रा पर्व सबै ठाउँमा त अब धेरै चाहिँ भनौँ न हामी कतिजना देखिरहेको हुन्छौँ, भेटिरहेको हुन्छौँ, सबै हुन्छौँ। तर अहिले मलाई जहाँसम्म लाग्छ काठमाडौँको धेरैभन्दा धेरै जात्राहरूमा चाहिँ एउटा राम्रो चाहिँ भनौँ न सबैजनाको चाहिँ सहभागिता छ र त्यो सहभागितामा पनि सबैजना एकजुट भएर लागेको छ। अब त्यसैले गर्दा पनि भनौँ न हामी अझै अगाडि अझै के गर्न सक्छौँ भन्ने कुरामा चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ। अब मलाई यहाँ चाहिँ छुटेको त्यस्तो भन्ने कुरा छैन, तैपनि स्काउटको कुरामा चाहिँ यहाँहरूको पनि भनौँ न घरमा चाहिँ बालबच्चाहरूलाई पनि स्काउट चाहिँ बनाउनु भयो भने पक्कै पनि राम्रो हुन्छ। र जता जता तपाईँहरूको त्यो स्कुलहरूमा छ सञ्चालन भएको, त्यो स्कुलमा चाहिँ स्काउट सञ्चालन भएको छ भने धेरै जस्तो चाहिँ कक्षा 6 देखि चाहिँ हामीले बोय स्काउट, गर्ल्स स्काउट भनेर राख्छौँ। सानो पनि चलेको छन् कति ठाउँमा चाहिँ, तर कम छ त्यो। अनि बोय स्काउट, गर्ल्स स्काउटको चाहिँ प्रोग्रामहरू पनि धेरै हुने भएकोले नेपालमा पनि सम्भवतः त्यही बढी छ। अनि त्यसपछि सिनियरहरू भनेको जो अब मैले अघि पनि भने, त्योभन्दा ठुलो पनि बस्न कोही इन्ट्रेस्ट गर्नुहुन्छ भने तपाईँहरू चाहिँ सम्बन्धित ठाउँ, अब तपाईँहरूको नजिक कता हुन्छ त्यो ठाउँमा जोइन गर्न सक्नुहुन्छ। त्यस्तो केही हेल्प गर्नु पऱ्यो भने मैले गर्न सक्छु। र अब सबैलाई चाहिँ त्यही हो, सक्ने मिल्नेहरूलाई चाहिँ स्काउटमा बस्नुभयो भने नराम्रो हुँदैन, धेरै कुरा सिकिन्छ। त्यो सिक्ने भनेको आफ्नो लागि नै हो। र यसमा चाहिँ फेरि स्काउटमा लाग्नेहरू चाहिँ अब मलाई चाहिँ मैले बुझेसम्म चाहिँ मैले के दिन सक्छु भनेर लाग्ने हो, मैले के पाउँछु भनेर चाहिँ लाग्ने होइन। अब त्यही किसिमले चाहिँ म अहिलेसम्म चाहिँ त्यही सोचाइमा, त्यही सिद्धान्तमा अडिग भएर लागिरहेको छु। त्यो भएर मलाई चाहिँ आत्मसन्तुष्टि पनि छ। मैले
के पाउँछु जस्तो लाग्छ? नामको भोगी त होला, नाम काम गरेपछि मलाई सबैले चिनोस् भने त्यस्तो चाहिँ भोगी छ कि छैन?
छैन, मलाई नाम पनि चाहिँदैन। त्यो नामै पाउँछु भनेर छैन। अब त्यो नाम पनि कतिपय अवसरहरू त पाउँथ्यो होला नि त अझै, होइन, तपाईँको नामैले हिँड्ने त्यो भन्ने पनि, तर मलाई त्यो छैन। अहिलेसम्म चाहिँ सबैजनाको सहयोगले मैले एउटा केही काम गर्न लागेँ भने त्यो ठाउँ मैले अघि पनि तपाईँलाई भने, मैले ट्राफिकको प्रोग्राम, रोड सेफ्टी प्रोग्राम 1 महिना चलाएँ, 1 रुपियाँ पनि खर्च भएन। त्यसो भन्दा तपाईँ पत्याउनुहुन्छ कि हुन्न, होइन?
यो चाहिँ अब होइन, यो चाहिँ कोभिडको हो कि यो कहिलेको कुरा चाहिँ?
होइन, धेरै जस्तो कोभिडमा पनि भएन। कोभिडमा पनि तपाईँको कतिजना स्काउट आएर यहाँ गर्थ्यो, तर त्यो गर्दाखेरि चाहिँ कतिले जस्तो हाम्रो त्यो बेला पनि योगेश्वर अमात्यजी उहाँले सहयोग गर्नु भएको छ, होइन? तर भन्न खोजेको मतलब चाहिँ गर्दै गयो भने तपाईँको जो पनि पछि लाग्छ राम्रो काम गर्यो भने। त्यही भएर मलाई जहाँसम्म लाग्छ, यसमा नाम र दामको भोगी भएर चल्यो भने त सायद त्यस्तो नहुन्थ्यो होला। अनि मलाई त्यो कुनै पनि कार्यक्रम भनौँ न, यो तपाईँको जति पनि जात्रा पर्वमा गर्नै पर्छ भन्ने छैन, कुनै पनि स्काउटले पनि। यो चाहिँ इन्ट्रेस्टको कुरा हो, होइन? जस्तो म आएँ, म आएपछि मेरो पछाडि 10 जना आयो, 20 जना आयो, त्यो हो। र त्यो आउने रोभर रेन्जर अथवा त्यो स्काउटहरूले पनि कसैले पनि तपाईँले अहिले सोधे जस्तै त्यो मेरो चाहिँ रोभर रेन्जर अथवा त्यो सिनियरहरू, मास्टरहरूलाई पनि तपाईँले खाजा खायो भने पनि छैन भन्छ धेरै जस्तोले। किनभने त्यस्तै हो, स्काउटमा चाहिँ कतिले आफ्नो खल्तीबाट खर्च गरेर पनि गरिरहेको हुन्छ। तैपनि सम्भव भएसम्म हामी झिनो मसिनो जे हुन्छ त्यो खाएर चाहिँ गरिरहेछौँ। अब त्यसको मतलब फेरि कसैले सहयोग गर्नु भने पनि होइन। यो सिक्ने भनेको के भन्दाखेरि मसँग सबै कुरा सम्पन्न छ, तर मैले एकदम खाँदै बस्दै मात्र गर्ने होइन कि कहिलेकाहीँ नखाएर पनि बस्न सक्ने हुनुपर्छ। किनभने हामी त्यस्तै समयमा चाहिँ हामी अलिकति पानी पिउन नसके पनि हामीले केही गर्न सक्नुपर्छ भोलि अरूको लागि। अनि कुनै दिन चाहिँ 2 दिन 3 दिन खानै खान नपाए पनि हामीले आफूलाई चाहिँ बलियो बनाउन सक्नुपर्छ भन्ने पनि उद्देश्य हो। त्यसैले गर्दाखेरि जति रोभर रेन्जर छ उनीहरू त अझै बढी चाहिँ के भन्दा हामीले क्याम्पहरू ट्रेनिङहरू गर्दाखेरि त उनीहरूले आफ्नो भारी बोकेर त्यसपछि आफू सुत्ने ठाउँ आफै व्यवस्था गरेर एकदम थकान भएर त्यसरी पनि गइरहेको हुन्छन्, सिकिरहेको हुन्छन्, सिकाइरहेको हुन्छौँ। अब त्यो किसिमले पनि आफूले आफूलाई चाहिँ जुनसुकै बेला पनि जस्तोसुकै परिस्थितिमा पनि तयार गर्न चाहिँ बनाउन कोसिस गर्नु नै हो यसको मेन उद्देश्य पनि, र हामी लागिरहेको पनि त्यही हो।
धेरै धेरै शुभकामना, होइन, तपाईँको काम यसरी नै चलिरहोस्। यो वर्ल्ड नेवाः अर्गनाइजेसनबाट र वर्ल्ड नेवाः अर्गनाइजेसनको म मिडिया एम्बेसडर बिगेनको तपाईँको काम यसरी होस् भन्ने चाहिँ कामना पनि गरेँ। र आज आफ्नो अमूल्य समय दिएर हामीसँग जोडिनु भयो, केही मनका कुरा र स्काउटका कुरा केही हामीसँग बाँड्नुभयो, दिनुभयो। तपाईँलाई धेरै धन्यवाद दिन चाहेँ मैले।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र तपाईँको यो जुन चाहिँ समूह परिवार सबैलाई पनि धेरै धेरै धन्यवाद, मलाई बोल्ने मौका दिनुभयो र अझ विशेष गरेर भनौँ न, मैले पनि आफ्नो चाहिँ कुराहरू पनि राख्न पाएँ। सायद हुनसक्छ कतिजनाले चाहिँ यही हेरेर पनि अब स्काउटको लागि पनि एउटा केही सोचाइ राख्न सक्नुहुन्छ होला र मैले पनि अझै केही कतैतिर नराम्रो छ भने पनि कसैले केही कुराहरू भनिदिएको खण्डमा अझै राम्रो बनाउन पनि कोसिस गर्दै जानेछु। र भनौँ न, अब भेट्ने त सबैसँग भेटिहालिन्छ, अझै राम्रो गर्न सकौँ भन्ने नै उद्देश्य हो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यक्व यक्व सुभाय् देछानाच्वना वय्कःयात, वय्कलं स्काउटया कथं ज्या यानाच्वनागु जुल। वय्कलं गुगु थौं झी नाप थःगु खँ इनादिल। स्काउटय् च्वने धुंकाः वय्कःया अनुभव, अले विभिन्न कथंया विपत्तिया ज्याय् वय्कः इन्भल्भ। गथे कि म्हिगः मि च्याःबलय् वय्कः एकदमै सक्रिय रूपं ज्या यानादिल। स्काउटया भूमिका गय् यानाः जुइ, गथे जुइ, भिड व्यवस्थापन निसें कयाः मेगु खँ धाःसा चाहिँ वंगु जनबहादुर सालय् नं जिं रिपोर्टिङ यायेगु झ्वलय् वय्कः नाप नाप ज्या यायेगु झ्वलय् नं वय्कः अन नं थःगु भिड व्यवस्थापन यायेगु निंतिं चाहिँ जात्रा चाहिँ गुकथं सहजीकरण याये, इखे नं वय्कः सक्रिय रूपय् भूमिका म्हिताच्वनादीम्ह व्यक्तित्व नाप थौं झीसं नाप खँल्हाबल्हा ब्याकागु जुल। वय्कः नाप जूगु खँल्हाबल्हा गथे ताः? छिकपिन्सं थःगु कमेन्ट बक्सय् क्वय् कमेन्ट तयादीगु आशा भलसा कासें थौंया ज्याझ्वलय् जि बिगेन तुलाधर, वर्ल्ड नेवाः अर्गनाइजेसनया मिडिया एम्बेसडर, बाय् वनेगु उजं फ्वनाच्वनागु जुल। आःयात बाय्, सुभाय्, जय मांभाय्।
नमस्ते।